नमस्ते साथीहरू, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 31औं भिडियोमा यहाँहरूलाई स्वागत छ। मैले आज तपाईहरूको केही जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्नेछु। मैले केही लेटेस्ट कमेन्टहरू लिएको छु। 30औं भाग अलिकति ग्याप भयो हैन, यो पछिल्लो समय मेरो केही ग्याप भइरहेको छ, यसमा केही बाध्यता छ। यो छिट्टै नै म हप्तामा कमसेकम दुईटा चाहिँ ल्याउने प्रयास नै गर्नेछु। मैले जुन पहिला सेड्युल बनाएको थिएँ त्यही अनुसार बिचमा यो अलिकति व्यस्तता धेरै नै बढ्यो। अब यो व्यस्ततालाई बिस्तारै मिनिमाइज गर्दै त्यो रेगुलर मेरो प्लान अनुसारै आउँदैछ सबै कुराहरू हैन। केही लेटेस्ट कमेन्टहरूबाटै सुरु गर्न चाहन्छु। 30औं भाग चाहिँ अलिकति ग्याप भयो, मैले भनिहालेँ। कतिपय कुराहरू त्यहाँ सोधिएका कुराहरू अहिले कन्टेक्स्ट मिल्दैन, त्यही भएर केही लेटेस्ट कमेन्टबाटै सुरु गर्न चाहन्छु। यो राजाराम मानन्धरबाट आएको छ, आइएफआरआइसी मेथडमा के हुन्छ हजुर, अनि सासको प्रोडक्सन नहुँदा नि रिजर्भ र इपिएस दुइटै राम्ररी देखिन्छ, कसरी हो भन्नुभएको छ। यो आइएफआरआइसी मेथड भनेको चाहिँ जस्तै यो भविष्यमा हुने इन्कमलाई पनि यसमा इन्कम या एक्सपेन्सेसलाई पनि देखाउन मिल्छ। जस्तै यही आर्थिक वर्षभित्र यदि सासले प्रोडक्सन दिनेवाला छ, यही आर्थिकभित्र गर्ने उसको योजना छ, त्यही भएर उसले पिपिए बमोजिम यही जेठ महिनामा उसको प्रोडक्सन हुने प्रक्षेपण छ उसको प्रोस्पेक्टस अनुसार, त्यही भएर यो चाहिँ तपाईँको त्यही अनुसार उसले राखेको हो। उसले पिपिए बमोजिम उसले इन्कम राखेको हो कि। जस्तै हाम्रो अकाउन्टिङ सिस्टममा एकुरल बेस मेथड हुन्छ नि, त्यस्तै यो भनेको चाहिँ भविष्यमा यदि इन्कम हुन्छ भने त्यसलाई पनि आम्दानीको रूपमा कन्स्ट्रक्सन कम्पनीहरूले देखाउन मिल्छ। यही प्रश्न चाहिँ यो अर्को कमेन्टमा पनि राख्नु भएको छ। यो कम्पेरिटिभ एनालिसिस इन्सुरेन्स कम्पनीको पनि बनाउनु पर्यो भन्नुभएको छ, म बनाउँदैछु केही समयपछि। सर यो डिस्ट्रिब्युटेबल इपिएस कहाँबाट हेर्न मिल्छ भनेर सोध्नु भएको छ। यो ठ्याक्कै डिस्ट्रिब्युटेबल इपिएस भनेर चाहिँ ठ्याक्कै पेड अनलाइन विभिन्न यो जस्तो मेरो लगानीको पेड भर्सनमा अनि अरू अरू पेड भर्सनमा पाइन्छ। तर ब्याङ्क तथा वित्तीय संस्थाको यो जुन एनएफआरएस रिपोर्टिङ सिस्टम छ नि, त्यसमा चाहिँ राखेको हुन्छ। जस्तै मैले यो भनौँ न, अब अहिले तेस्रो क्वार्टर सकियो, एनएमबी ब्याङ्कको डिस्ट्रिब्युटेबल इपिएस कसरी निकालिन्छ भनेर भन्नुहुन्छ भने यसको क्वार्टरली रिपोर्टमा त्यो राखेको हुन्छ। हामीले आफै म्यानुअल क्यालकुलेसन गर्दाखेरि अलिकति नमिल्ने चान्सेस हुन्छ हैन। र एनएफआरएस सिस्टमले एउटा सजिलो के गरिदिएको छ भन्दा हामीलाई चाहिँ त्यहीँ दिएको हुन्छ कि यो statement of distributable profit loss as per NRB regulation भनेर भनेको छ नि हैन। अब यसमा चाहिँ तपाईँको लास्टमा अन्तिममा net profit for the period end Chaitra 30, 2078 available for distribution भनेको छ नि। 1 अर्ब 32 करोड एनएमबी ब्याङ्कले बाँड्न मिल्छ तेस्रो क्वार्टरसम्म आइपुग्दा। अब यही रकमलाई आउटस्ट्यान्डिङ सेयरले भाग गर्नुभयो भने, कित्ता सङ्ख्याले भाग गर्नुभयो भने, जस्तै यो इक्विटीको मुनि सेयर क्यापिटल भनेको हुन्छ, जस्तै यहाँ 18 करोड कित्ता रहेछ यसको, हो यही रकमलाई 18 करोड कित्ताले भाग गरेर जति आउँछ त्यो नै डिस्ट्रिब्युटेबल इपिएस हुन्छ है। अब यो नेट प्रफिटबाट डिस्ट्रिब्युटेबल इपिएस चाहिँ कसरी निकालिन्छ भन्दा नेट प्रफिट भनेको चाहिँ यो भयो, यो ओपनिङ रिटेन अर्निङ, अहिलेको प्रफिट यो दुईटा, अनि यो एप्रोप्रिएसनमा चाहिँ यो कहाँ कहाँ हामीले घटाउने हो त, जनरल रिजर्भमा कति घटाउने हो, अनि यो क्यापिटल रिडेम्सन रिजर्भमा कति घटाउने हो, एक्सचेन्ज फ्लक्चुएसन फन्डमा कति घटाउने हो, यो सबै रिजर्भको टाइप हो, फन्डहरूको टाइप हो, यिनीहरूमा माइनस गर्नुपर्छ एनआरबीको गाइडलाइन्स अनुसार, अनि डिस्ट्रिब्युटेबल आउँछ है त। ल, आरएचपिसीको कहिलेबाट कारोबार आउँछ भनेर सोध्नु भएको रहेछ तामाङ एलबीबाट। यो मर्जको कुरा त के ठेगानवाला उत्तरै दिन सकिँदैन, यो 1 वर्ष नि लाग्न सक्छ, 2 वर्ष नि लाग्न सक्छ, 3-4 वर्षसम्म पनि लागेको रेकर्ड छ। भनेपछि यो चाहिँ एउटा विकृतिकै रूपमा रहेको छ, सम्बन्धित निकायको ध्यान जाओस्। योभन्दा बाहेक अरू मसँग उत्तरै भएन यसको है। अब मर्जमा जाने कम्पनीहरू बिचमा पहिले नै अन्डरस्ट्यान्डिङ एकदम क्लियर भयो भने राम्रो भयो। यी अब बङ्गलादेश ब्याङ्क र नबिल मर्जमा जाने भयो भने सम्झौता पनि भयो, दुइटै ब्याङ्क ह्याप्पी, तर बिचमा अब विभिन्न किचलो भयो। अहिले नेपाल बङ्गलादेश ब्याङ्कका कर्मचारी पनि आन्दोलनमा, उता पुनरावेदनबाट पनि के के भयो, अहिले सर्वोच्चमा मुद्दा विचाराधीन छ। अब मुद्दा विचाराधीन भएपछि के हुन्छ अब आफै ख्याल गर्नु होला होइन। भनेपछि मर्जको चाहिँ एउटा समस्यै छ नेपालमा। दिपेश गेवालीजीले PLIC, GLICL र ULI को मर्जको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। अहिलेसम्म अब मर्जको बारेमा त्यस्तो इनसाइड इन्फर्मेसन मलाई थाहा हुँदैन होइन, मैले पनि न्युजमा जे आउँछ त्यतिसम्म मात्रै थाहा हुने हो। र बिमा समितिले चाहिँ मर्जमै जोड दिएको देखिन्छ। यो हिसाबले बिमाका लगानीकर्तालाई थोरै केही निराशा देखिन्छ। दुईटा कुराले धेरै त्यस्तो मर्जबाट लगानीकर्ता आत्तिनुपर्ने चाहिँ होइन, एउटा फ्रिज हुन्छ लामो समय, अनि अर्को चाहिँ 1-2 वर्ष चाहिँ डिभिडेन्डमा प्रभाव पर्न सक्छ कि। अल्टिमेटली त कम्पनीको स्ट्रेन्थकै लागि मर्ज हुने हो। मर्ज र एक्विजिसनले चाहिँ तपाईँको कम्पनी कमजोर हुने होइन, तर लगानीकर्ताको पर्सपेक्टिभबाट चाहिँ कस्तो हुन्छ भन्दा अलिकति पेडअप चाहिँ बोनस सेयरबाटै, राइट सेयरबाटै जारी भइदियो भने आफ्नो पोर्टफोलियो ग्रो हुन्छ भन्ने एउटा लगानीकर्ताको आशा हुन्छ, जुन चाहिँ मर्जले तोडिदिन्छ के, त्यो हो है। अरू त यसमा मर्जको बारेमा भन्न पर्ने केही छैन। यदि मर्जमै जाने भरोसायुक्त न्युजहरू आयो भने चाहिँ। अर्को कमेन्ट लिन चाहन्छु गोविन्द दाहालको, सेयरको हरेक स्टक तथा समुच्च पोर्टफोलियो पर्सेन्टेज बढेको र घटेको हेर्नुपर्छ भन्छन्, कहाँबाट हेर्ने भन्नुभएको छ। त्यसको लागि चाहिँ पोर्टफोलियो व्यवस्थापन गर्ने विभिन्न एप्लिकेसनहरू हुन्छ होइन, त्यसमा चाहिँ कुनै पेड हुन्छ कुनै फ्री हुन्छ। फ्रीमा दुईटा एप्लिकेसनको चाहिँ म रिकमेन्ड गर्छु। एउटा नेप्से अल्फा एकदमै बेस्ट। नेप्से अल्फामा कहाँ गएर के गर्ने कसरी हेर्ने भन्नुहुन्छ भने नेप्से अल्फामा जानु होइन, अनि त्यसपछि यहाँ एउटा इन्भेस्टिङ टुलमा फ्री पोर्टफोलियो ट्र्याकर भन्ने पाउनुहुन्छ। यसमा तपाईँले फ्री रजिस्टर गर्नु, फ्री रजिस्टर गरेपछि अकाउन्ट बन्छ, त्यसपछि तपाईँलाई प्रशस्त रूपमा चाहिँ त्यहाँ आफ्नो किताहरू एड गर्ने, कतिमा किनेको कतिमा बेचेको, अनि उसले नै समग्रमा तपाईँलाई कति प्रफिट छ कति लस छ सबै कुरा ट्र्याक गरेर राखिदिन्छ। अनि अर्को एन्ड्रोइड एप्लिकेसनमा चाहिँ तपाईँको यो नेपाल एप नेपाल सेयर भन्ने पाउँछ, त्यो एकदमै राम्रो छ। अरू पनि छ, मैले यो दुईटा चाहिँ रिकमेन्ड नै गर्न चाहेँ होइन। अर्को एकजना अर्जुन कार्कीजीले चाहिँ हाइड्रो, विकास ब्याङ्क, फाइनेन्सको पनि क्वार्टर 3 यसै गरी देखाउनु पर्यो भनेर भन्नुभएको रहेछ। आइसकेको छ त्यो है। तपाईँले त्यहाँ मेरो भिडियोमा गएर हेर्नुभयो भने अहिलेसम्म मैले कम्पेरिटिभ एनालिसिस ल्याएको भनेको बिएफआई जति सबैको ल्याइसकेँ अनि हाइड्रोको ल्याइसकेँ भन्नाले commercial bank, development bank, finance, micro अनि हाइड्रोको कम्पेरिटिभ आइसक्यो। अब लाइफ र नन लाइफको पनि ल्याउँछु अनि अरू होटेल अनि त्यसपछि अरू इन्भेस्टमेन्टको पनि म त्यही लाइफ र नन लाइफ ल्याउँदाखेरि सबै सेक्टरको एउटा लामो भिडियो बनाउँछु है त। यो मेरो एक्सेल सिटको सम्बन्धमा धेरै क्वेसनहरू आउँछ होइन, कुन एपबाट गर्नुभयो कसरी गर्नुभयो भनेर। त्यो चाहिँ मेरो लगानीको पेड डाटा हो है। त्यही भएर यो एक्सेल सिट खास मैले सेयर गर्न पनि मिल्दैन होइन, किनकि यो पेड डाटा हो नि त। मैले यहाँबाट एक्सेल सिट बाँडिदिएँ भने त फेरि समस्या हुन्छ। त्यही भएर तपाईँले पनि एउटा पेड भर्सन चाहिँ लिनुपर्छ यसको लागि चाहिँ होइन, यो एकमुष्ट विवरणको लागि। इन्डिभिजुअल त अब लिन मिल्छ, नेप्से अल्फा एकदम बेस्ट छ होइन, यही डाटा नेप्से अल्फाबाट फ्रीमा पनि लिन मिल्छ, तर अब कुनै कुनै फ्रीमा अब अलिकति अपुग हुन्छ नै होइन, त्यो अपुग गराएकै पनि हुन्छ। जस्तै यही विवरण यहाँ तपाईँले जस्तै यो डेभलपमेन्ट ब्याङ्कमा यसरी सबै इन्डिकेटरहरू सहित यहाँ दिया हुन्छ विभिन्न क्याटेगोरीको, यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। पेड भर्सनमा चाहिँ एसएस प्रो अनि यो त्यसपछि यो स्मार्ट वेल्थ प्रो, मेरो लगानीको डाटा होइन, डाटा एनालिटिक्स, यिनीहरू चाहिँ एकदम चर्चित छन्। अर्को सिस्टम लाइट पनि छ होइन, धेरै छ अभाइलेबल। एकजना साथीले यो माइक्रो फाइनेन्सको कम्पेरिटिभ एनालिसिसमा चाहिँ जेबिएलबी टप 10मा किन परेन भन्नुभएको रहेछ। खास त्यहाँ मैले मेरो क्राइटेरिया बुझ्नु पर्यो तपाईँले। त्यहाँ मैले के गरेको छु भन्दा सस्तो पनि राम्रो पनिको एङ्गलबाट विश्लेषण गरेको छु नि त। जेबिएलबी राम्रोको हिसाबले टप 10 होइन, टप 3-4मा पर्छ, तर पी रेसियो ज्यादा भएको हुनाले चाहिँ अलिकति महँगोमा पर्न गएको हो, त्यही भएर टप 10मा नपर्या हुनसक्छ। धेरै एङ्गलबाट त्यो सस्तो हो कि महँगो हो भन्ने कुरा हेर्ने, एलटिपी एउटा छ, पी रेसियो अर्को छ होइन, अनि पेग रेसियो अर्को छ। यी धेरै क्राइटेरियाबाट त्यो सस्तो छ कि महँगो छ, अन्डर भ्यालु छ कि ओभर भ्यालुड छ भन्ने एङ्गलहरू हुन्छ, त्यही भएर हो। अनिस विष्टले सोध्नु भएको छ, नेपालमा कुन ओपन इन्डेड म्युचुअल फन्डमा इन्भेस्ट गर्दा ठिक होला, यसो ओपन इन्डेड म्युचुअल फन्डको बारेमा भिडियो बनाउनु पर्यो भन्नुभएको छ। पहिला सुरुमा चाहिँ यो खास म्युचुअल फन्डमा लगानी गर्ने भनेको चाहिँ एकदम नयाँ सेकेन्डरी मार्केटमा एकदम जिरो नलेज भएकोले गर्ने भन्छ होइन, कि त एकदमै धेरै ठुलो पोर्टफोलियो भएको अनि पोर्टफोलियो व्यवस्थापनको लागि मात्रै चाहिँ म्युचुअल फन्डमा लगानी गर्ने भन्छ, कि त एकदम जिरो लेभलकोले कि त एडभान्स लेभलले म्युचुअल फन्डमा लगानी गर्ने हो। बाँकी रह्यो अब म्युचुअल फन्डभन्दा इक्विटी नै ठिक लाग्छ मलाई त, किन भन्दा म्युचुअल फन्ड पनि त उनीहरूले पनि स्टक मार्केटबाटै कमाएर तपाईँलाई दिने हो, तपाईँ डाइरेक्ट स्टक मार्केटबाट कमाउनुहोस् न, त्यसको लागि चाहिने ज्ञान सिप आर्जन गर्नुहोस् होइन। यसो गर्दाखेरि तपाईँलाई राम्रै हुन्छ। अब ओपन इन्डेड कुन चाहिँ छ भनेर भन्नुहुन्छ भने चाहिँ यो नेप्से अल्फाको अल्फा स्क्रिनभित्र म्युचुअल फन्ड भनेर सर्च गर्नु होइन, यहाँ म्युचुअल फन्ड पर्फर्मेन्स भन्ने लास्टमा हुन्छ यहाँ, अनि यहाँबाट गएर यो टाइपमा चाहिँ सर्च गर्नुहोस् होइन। टाइपमा सर्च गर्दा ओपन इन्डेडवाला माथि आउँछ, तल कि तल आउँछ, 1 2 3 4 चारवटा चाहिँ ओपन इन्डेड छ। एउटा यो रह्यो एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड, अर्को एनआइबिएल सहभागिता फन्ड, एनएमबी सरल बचत फन्ड ई, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, यिनीहरू चाहिँ ओपन इन्डेड हुन्। यिनीहरूमा तपाईँले मासिक पैसा अनलाइनबाट डिपोजिट गर्न सक्नुहुन्छ। यिनीहरूको वेबसाइटमा गएर फोन नम्बर लिनुहोस्, फोन गर्नुहोस् र डिटेल कसरी किन्न सकिन्छ सिप गरे मार्फत त्यो चाहिँ हेर्नुहोला है। एकजना साथीले लवकुशबाट राधीको राइट सेयर कहिले आउँछ भन्नुभएको छ। विद्युत नियमन आयोगबाट एप्रुभ छ, ढिलो चाँडो अब चाहिँ आउँछ नै होइन। अहिलेसम्म होल्डिङ गरेको साथीहरूले होल्डिङ नै गर्नु अनि राइट सेयरको बुक क्लोजभन्दा 2-3 दिन अगाडि डिसाइड गर्नु कि खाने नखाने। राइट सेयर खानै पर्छ भन्ने पनि छैन होइन, खाँदाखेरि चाहिँ नराम्रै हुने हो र भन्ने कुरा पनि होइन होइन। राइट सेयरको पैसा सदुपयोग भएर त्यसबाट रिटर्न आउन केही समय लाग्छ, त्यो रिटर्न नआउनुन्जेल त्यो राइट सेयर पछिका केही समय, कतिको केही वर्ष, कतिको 6-7 महिना होइन लाग्छ त्यसबाट रिजल्ट देखिन। इक्विटीको सङ्ख्या बढ्या हुन्छ, पेडअपको सङ्ख्या बढ्या हुन्छ, इपिएस प्रभावित हुन्छ, डिभिडेन्ड पनि केही वर्ष प्रभावित हुन्छ राइट सेयरको कारणले गर्दा। हो, त्यो कुरालाई पचाएर अलिकति कुर्नुभयो भने चाहिँ राइट सेयर खाँदा पनि केही हुँदैन, नत्र तपाईँ ट्रेडर हो भने चाहिँ राइट सेयरभन्दा अगाडि चाहिँ तपाईँले डिसाइड गर्न चाहिँ सक्नुहुन्छ है। एकजना साथीले सोध्नु भएको छ, म नेस्डो, जेबिएलबी अन्य र महिलामा एउटामा लङ टर्मको लागि सोचेको छु, कुनमा ठिक होला भन्नुभएको छ। तपाईँले खास टस गर्दा पनि केही फरक नपर्ने किसिमको दिनुभयो, अलिकति फन्डामेन्टल्ली तलमाथि केही न केही कैफियत देखेको भए त म केही कुरा भन्थेँ होला, त्यस्तो केही डराउनु पर्दैन। यो सबै भर्खर डिभिडेन्ड हिस्ट्री सुरु भएको छ, सबै राम्रो छ होइन। अब प्राइसमा तलमाथि अलिअलि हुन्छ, इपिएस पनि सधैँ एउटै, ती समान कम्पनी हुन् भन्दैमा सधैँ एउटै हुँदैन, कहिले को तल कहिले को माथि हुन्छ होइन। त्यस्तो यतिमै त चुज गर्नु पर्दैन। केएसबिबिएल कस्तो होला भन्नुभएको छ। केही ब्याड न्युजहरूको एउटा पछिल्लो समय अलिकति बढी आइराखेको छ अनि डिस्ट्रिब्युट गर्न सक्ने क्षमता पनि अलिकति कमजोर देखिन्छ यो पटक चाहिँ है। नत्र कम्पनीलाई चाहिँ नराम्रो भन्दिनँ, तर अब त्यही हो, वित्तीय सुशासनमा अलिकति पछिल्लो समय नेगेटिभ न्युजहरू आइराखेको हुनाले अलिकति सचेत हुनपर्ने चाहिँ देखिन्छ। के भयो भने चाहिँ हामीले स्टकमा लगाएको पैसा सबै डुब्छ भन्नुभएको रहेछ। कम्पनी कोल्याप्स भयो भने र कोल्याप्स हुँदाखेरि उसको जुन बुक भ्यालु हुन्छ नि त्यो लगभग भनौँ न सबै डुब्छ भनेको चाहिँ अब हामीले 500, 600, 1000देखि 20,000सम्म लगानी गरेका हुन्छौँ होइन नेपालको सन्दर्भमा। अब बुक भ्यालु अनुसार हामीले लास्टमा रिटर्न पाउने त हो नि। बुक भ्यालु 100भन्दा मुनि जिरोसम्म पनि त झर्न सक्छ नि त होइन, माइनसमा चाहिँ झर्दैन है। फेरि किन झर्दैन भन्दा त्यो नामै लिमिटेड कम्पनी हुन्छ, लगानीकर्ताको दायित्व चाहिँ लिमिटेड हुन्छ कि हामीले चाहिँ जति पैसा लगाएको हो त्यति मात्रै हामीले रिस्क लिने हो। कम्पनी डुब्यो भने त्यो डुबेको पैसा हामीले तिर्ने होइन, लगानीकर्ताले तिर्नु पर्दैन, त्यो एउटा राम्रो छ। त्यही भएर माइनसमा जाँदैन, जिरोसम्म जान सक्छ म्याथमेटिकल्ली। त्यही पनि अब कोल्याप्स भयो भने केही न केही त आउँदो हो नि त, तर त्यो आएको पैसा चाहिँ फेरि पहिला सुरुमा विभिन्न लेयरहरू हुन्छ, त्यो लेयर हुँदा जस्तै प्रमोटरहरूले पहिला पाउने, अरू प्रिफरेन्स अग्राधिकारवालाहरूले पाउने, निक्षेपकर्ताहरूले पहिला पाउँछन्, डिभेन्चरवालाले त्यसपछि पाउँछन्। हामी त मालिक हो नि त, मालिक भएपछि सबैलाई बाँडीचुँडी गरेर बचेको चाहिँ हामीले खाने हो लास्टमा है। यो जाल्पाको सन्दर्भमा जाल्पाको अर्को भिडियो बनाउनुहोस्, इपिएस बढ्यो, बुक भ्यालु पनि बढ्यो भन्नुभएको छ। डेफिनेटली मैले योभन्दा अगाडि बनाएको भिडियोमा जाल्पाको यही भिडियोमा कमेन्ट गर्नुभएको छ। केही त्यसमा चाहिँ अलिकति भनौँ न 38-40 को हाराहारीमा इपिएस थियो फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार। अहिले इपिएस 70 कति अलि राम्रो लेभलमा पुगेको छ अनि बुक भ्यालु पनि बढेको छ भनेपछि यो पनि एउटा टप लेभलमा गएर कारोबार गर्ने छाँटकाँट चाहिँ देखिया छ। त्यही भएर फन्डामेन्टल रिपोर्ट चाहिँ 3-3 महिनामा एकदम अप टु डेट रहनुपर्छ भन्ने चाहिँ देखिया छ हैन। अहिलेको हिसाबले भन्नुहुन्छ भने जाल्पाको पर्फर्मेन्स जीवन विकास महिलाकै लेभलमा अलिकति पुग्दैन, तर त्योभन्दा थोरै कम चाहिँ कममा डिजर्भ गर्ने देखिन्छ। राम्रो छ, इपिएस पनि राम्रो छ, बुक भ्यालु पनि राम्रो छ नि त। राइट सेयर पछि इपिएसमा के असर गर्छ भन्नुभएको छ। राइट सेयर पछि त्यो राइट सेयरबाट जति पैसा उठाउँछ नि त्यो त इक्विटीको रूपमा उठाउँछ उसले हैन, राइट सेयरबाट त पेडअपको रूपमा उठाउँछ, पेडअप बढ्छ। अनि पेडअप बढिसकेपछि त्यसलाई मार्केटमा लगाएर पैसा कमाउने हो, त्यसको लागि चाहिँ केही समय लाग्छ। तर किता त त्यो राइट सेयर इस्यु बुक क्लोजभन्दा भोलिपल्टै तपाईँको थप्नुपर्छ नि त, भनेपछि केही समय चाहिँ इपिएस घट्छ। जब चाहिँ तपाईँको यो के अरे पेडअप बढ्छ भनेपछि इपिएसमा त डाइरेक्ट असर कम हुन्छ इपिएस त, तर सधैँ कम हुने चाहिँ होइन, किनकि राइट सेयरको पैसा त्यो ड्रयरमा राख्नको लागि त ल्या हुँदैन कम्पनीले, त्यसलाई पनि त पैसा लगाउने हो, त्यसको रिटर्न आउन चाहिँ 2-4 महिना 1 वर्ष लाग्छ। त्यही भएर अल्पकालीन हिसाबले राइट सेयर पछिका केही समय त्यति भोलाटाइल हुँदैन। सुन 100K भनेर मलाई शुभकामना दिनुभएको छ मनोज भाटजीले, 87K पुग्यो, thank you so much, सबै तपाईँहरूकै कारणले हो। एकजना साथीले चाहिँ 4 वर्षमा नेप्से कहाँ पुग्छ अनुमान गर्न सक्नुहुन्छ भन्नुभएको छ। अब 1.5 वर्षको बुल आयो, 1 वर्ष जस्तोको बियर आयो होइन, अब बिस्तारै नेप्से अप हुन्छ। अब 2 वर्षको बुल आउँदा फेरि अर्को 2 वर्षको बियर आउँदा 4 वर्षपछि चाहिँ एउटा बियरमा हुन्छ कि बजार, अब बियरमा हुन्छ भन्ने बित्तिकै अब अहिलेको बुल भनौँ न 3200 काटेर 5000 लेभलमा गयो भने त्यो बियर भनेको चाहिँ लगभग 3200देखि 4000को लेभलसम्ममा आइराखेको हुन्छ। भनेपछि 5000देखि 6000 नेप्से पुगेर फेरि चाहिँ 4000को लेभलमा चाहिँ आएको हुन्छ होला 4 वर्षमा, मैले टाइम फ्रेम अनुसार मात्रै भनेको। अब यसमा विभिन्न टेक्निकल टुलहरू लगायो भने केही लजिकल होला, मैले चाहिँ अहिले मेरो आफ्नो यो टाइम ड्युरेसनको आधारमा मात्रै फरकास्ट गरेँ ल हैन। हामीले एउटा बुल एउटा बियर देख्छौँ कि 4 वर्षभित्र, किनकि अहिले पछिल्लो समय पहिला जस्तो 3 वर्ष 4 वर्षको बुल बियर आइरहेको छैन कि 1.5 वर्षमै बुल इन्ड भयो, त्यो नहुन पर्ने बुल भयो नि त होइन, नहुन पर्ने बुल इन्ड भयो नि त। अनि अहिले चाहिँ हामी बियरमा छौँ होइन, मार्केट बढ्न त कोसिस गरिराखेको छ भनेपछि अब आउने बुल एउटा त 4 वर्षभित्र आइ नै हाल्छ, त्यो लङ लास्टिङ। अनि त्यसपछि चाहिँ जस्तो योभन्दा अगाडिको 1.5 वर्षको आयो भने 2 वर्षको बुल आयो भने अब बुल सुरु हुन पनि 2-4 महिना लाग्ला भनेपछि त्यो एङ्गलबाट मैले भनेको। स्टकको बारेमा न्युज आएको फर्स्टमै कहाँबाट थाहा पाउने भन्नुभएको छ। अब मैले पनि भर गर्ने त्यही तपाईँले जेमा भर गर्नुहुन्छ त्यहीमा हो। मलाई पनि अब भनौँ न ठुल्ठुला लगानीकर्ताले त आफ्नो ठुला लगानी भएको संस्थाहरूको त स्टाफ नै किन्या हुन्छन् पनि भन्छन् होइन। अब एकदम ब्ल्याक तरिकाले त त्यसरी पनि हुन्छ रे, अब त्यो बारेमा मैले केही बोल्न सक्दिनँ, मिल्दैन होइन। नेपालमा चाहिँ त्यस्तो पनि हुन चाहिँ सक्छ, नहोला भन्न सक्दिनँ। आधिकारिक न्युज आउँदाखेरि चाहिँ धेरै ठुलाहरूले चाहिँ त्यो पहुँचवालाहरूले डिसिजन लिइसकेका हुन्छ। हामीले त अब त्यही हो, हामीले पनि भर गर्ने भनेको सार्वजनिक मिडियामै हो है, मैले जानेको त यति नै हो। ल, केही लेटेस्ट कमेन्टहरूपछि अब म 30औं श्रृङ्खलामा यहाँहरूले केही सोध्नुभएको र समय सापेक्ष केही उत्तरहरू चाहिँ दिने कोसिस गर्छु। हुन त यो धेरै भइसक्यो होइन, लेटेस्ट कमेन्टहरूको उत्तर दिन्छु अनि पुराना कमेन्टहरू पनि यदि समय सन्दर्भले साथ दियो भने म उत्तर दिने प्रयास गर्छु। एउटा यो सबैको साझा कमेन्ट पहिल्यै सुरुमा यो बोनस किन आएन, जीबीबीएलको किन आएन, एनआरआइसीको किन आएनदेखि लिएर धेरै कुराहरू छ।
पहिला सुरुमा त बोनस सेयर चाहिँ आउन 2-4 महिना लाग्छ। त्यसको पहिला सुरुमा के हुन्छ भन्दा यो आर्थिक वर्ष सकिन्छ, अडिट हुन्छ, बोनस घोषणा हुन्छ, बुक क्लोज डेट घोषणा हुन्छ, एजिएमबाट पारित हुन्छ। एजिएमबाट पारित भइसकेपछि कागजी रूपमा थ्योरिटिकल हिसाबले तपाईँको बोनस आयो, सक्यो, त्यो आइसकेपछि सक्यो होइन। तर बेच्न मिल्ने गरी चाहिँ आउन 2-4 महिना लाग्छ है। 2-4 महिना किन लाग्छ भन्दा त्यहाँ धेरै प्राविधिक पाटोहरू हुन्छ कि होइन। अब त्यो सबै त मलाई पनि थाहा हुँदैन। यो किता क्रिएट गर्नु पर्यो, त्यसलाई नेप्सेको डाटाबेसमा लानु पर्यो, त्यसपछि पहिला सुरुमा नेप्सेमा चाहिँ तपाईँको लिस्टिङ गर्नु पर्यो, त्यसपछि पोर्टफोलियोमा हाल्नु पर्यो। यो बिचमा चाहिँ लगभग दर्जनभन्दा बढी सफ्टवेयर प्रयोग हुन्छ, तिनीहरूको एपिआई लिङ्क गर्नु पर्यो। यो प्राविधिक पाटो होला होइन। प्राविधिक पाटो मात्रै होइन, अलिकति नेपालको कर्मचारी तन्त्र चाहे प्राइभेट होस् चाहे गभर्मेन्ट होस् अलिकति अब सुस्त खालकै छ भनौँ न। गरिहालौँ, भोलि किन साँच्ने यो काम भन्ने नै छैन होइन। भोलि भनेको त एकदम राम्रो कुरा हो होइन। हाम्रो कार्यशैलीमा एकदम भोलि भन्ने पछि भोलि भन्ने बित्तिकै अब त्यो कहिले आउँदैन पनि, त्यस्तो गरेर अलिकति ढिला हुन्छ। जिपिपिएलको केसमा धेरैले सोध्नु भएको हुन्छ। जिपिपिएलले पनि आफ्नो क्यापिटल मार्केटको वेबसाइटमा चाहिँ कसले कति कर तिर्नुपर्ने यकिन तोकेको छैन। कार्तिक 28 गते पछि जसले किन्या हुन् उहाँहरूले तिर्नै पर्छ। कति तिर्नुपर्छ भन्ने कुरा कम्पनीले आफ्नो वेबसाइटमा तोकेको छैन, त्यही भएर त्यो नतोकुन्जेलसम्म हामीले पनि सक्दैनौँ तिर्न होइन। अनि अरू पनि त्यस्तै हो, यदि मर्ज एन्ड एक्विजिसन भएको छ तर एकीकृत कारोबार भएको मितिले पछाडि किन्नु भएको छ भने सबैको तिर्नुपर्छ, मनोकामनाको पनि तिर्नुपर्छ, अरू अरूको पनि तिर्नुपर्छ। त्यसको लागि सबैभन्दा बेस्ट मेथड क्यापिटल मार्केटमा फोन गर्नुहोस्, फोन उठाउँछ। त्यस फोन अब धेरैको अब नउठाउने रोग छ, अब त्यसमा म के भनौँ र। फोन गरेर यसरी मेरो आएन, ट्याक्स तिर्न पर्ने हो कि होइन, तिर्नुपर्छ भने कति तिर्नुपर्छ भनेर फोनमा लाइभमै सोधेर चाहिँ तपाईँले कोसिस गर्नुहोला है। ल यो अब मैले यो किसिमको कमेन्टहरू मैले एकीकृत रूपमै जवाफ दिएँ। अब म कमेन्टहरू लिन चाहन्छु। यो ग्रिन भेन्चर सेल गरौँ कि के गरौँ भनेर सोध्नु भएको रहेछ। अब यो आइपिओबाट लिस्टिङ भएको कम्पनीहरूको बेच्ने बारेमा मेरो क्लियर कट एकदम कन्सेप्ट छ। अहिले ठ्याक्क चार्ट हेर्नुहुन्छ भने चार्टमा त त्यस्तो कुरा धेरै देखिँदैन होइन। ठुलो भोल्युम आएको दिन, किनकि ठुलो भोल्युम किन आउँछ आइपिओ पछि भन्दा जब मान्छेलाई बेच्ने मुड हुन्छ तब ठुलो भोल्युम आउँछ। मार्केट त बढिराखेको हुन्छ, भोल्युम नै आउँदैन नि त स्टार्टिङ डेजमा, त्यो बेलामा बेच्ने होइन है। खासमा आइपिओ पछि जुन लिस्टिङ भएको हुन्छ त्यसको कन्सेप्ट नै नियम नै उल्टो हुन्छ कि। हामी के भन्छौँ, मार्केट बढ्दै जाँदा भोल्युम बढ्दै गयो भने त्यो इन्क्रिज एकदम राम्रो छ, त्यो बजार एकदम ठिक छ भन्ने होइन। अनि मार्केट बढ्दैछ, भोल्युम घट्दैछ, भोल्युम आएको छैन भने त्यो वृद्धि त्यति दिगो हुँदैन भन्छौँ। तर आइपिओबाट लिस्टिङ भएकोमा ठ्याक्क उल्टो हुन्छ, भोल्युम बिनाको वृद्धि राम्रोसँग बढिरहेको हुन्छ, किनकि आइपिओबाट आएको हो, बढेपछि बेचौँला भनेर कसैले पनि गर्दैन, बेच्दैन। अनि जब मान्छेले बेच्न थाल्छ, भोल्युम आउन थाल्छ भनेपछि त्यसको त्यो भोल्युम आएको दिनको दिन या भोलिपल्ट त मार्केट घट्छ घट्छ हो, त्यही दिन बेच्ने हो। त्यो एङ्गलबाट हेर्ने हो भने आज घटेको पनि धेरै दिन घटेर पनि बढ्न थालेको रहेछ, त्यही भएर बेच्ने टाइम घर्किसकेको छ है। बेच्ने टाइम घर्किसकेको छ भनेपछि होल्ड गर्नु पर्ला। सर मलाई यो क्यान्डल र फन्डामेन्टल र टेक्निकल एनालिसिस सब पर्फेक्ट हुन मन छ, कसरी कहाँबाट सिक्न सकिन्छ भन्नुभएको छ। अब पहिला कुरा त अब स्वअध्ययन एउटा विकल्प हो, स्वअध्ययन गर्न पर्याप्त सामग्रीहरू छ। दोस्रो विकल्प स्वअध्ययनले पुगेन, स्वअध्ययनबाट कम्फर्टेबल भएन भने क्लासहरू लिन सकिन्छ। यदि मेरो क्लास जोइन गर्न चाहनुहुन्छ भने मेरो क्लास पनि चलिराखेकै छ अहिले। वैशाखको ब्याच सकियो, अब जेठको ब्याच 5 गतेबाट सुरु हुँदैछ। यदि गर्नुहुन्छ भने मैले डिस्क्रिप्सन बक्समा माथि मेरो भाइबर नम्बर, मोबाइल नम्बर राखिदिएको छु, एकचोटि कन्ट्याक्ट गर्नुहोस्, ट्राई गर्नुहोस् होइन। मैले मेरो साइडबाट तपाईँलाई अब पर्फेक्ट भन्ने कुरा त्यस्तै हो होइन। मैले 100% कोसिस गर्छु, तपाईँले 100% कोसिस गर्नुभयो भने पर्फेक्सन त एक्जिस्ट नै हुँदैन संसारमा केही कुरामा पनि, तर जे होस् पर्फेक्सनको हामी केही निकट गयौँ भने पनि राम्रो हुन्छ। अहिले लोन लिएर इन्भेस्ट गर्दा के होला भनेर मनोज भाटले सोध्नु भएको रहेछ। नेप्से जति घट्छ त्यति लोन लिनु चाहिँ रिस्क रहित हुन्छ, रिस्क नरहने हुन्छ, रिस्क हुँदैन होइन। त्यही भएर नेप्से बढ्दाखेरि बुलमा चाहिँ लोन लिनु घातक हुनसक्छ भने बियरिसको पनि एकदम उत्तरार्धतिर यदि लोन लिनु चाहिँ एकदम राम्रै हुन्छ। मेरो विचारमा 15% सम्मको लोन यदि लिनुभयो भने त्यसबाट तपाईँलाई पछुतो हुँदैन यो बेलामा। बुक भ्यालु र मार्केट भ्यालु भनेको के हो भनेर सोध्नु भएको छ नानु श्रेष्ठजीले। बुक भ्यालु भनेको चाहिँ कम्पनीको वास्तविक अवस्था, वास्तविक प्राइस भन्नाले कम्पनी अहिले चाहिँ सबै सम्पत्ति बेचेर यदि सबै ऋण तिर्यो भने त्यस कति एक किताको कति रुपियाँ डिजर्भ गर्छ भनेको हो, होइन। अनि मार्केट प्राइस भनेको बुक भ्यालु नै हुनुपर्छ भन्ने छैन। डिमान्ड एन्ड सप्लाईको आधारमा मार्केटले जुन सेकेन्डरी मार्केटमा एलटिपी भन्छौँ नि हामी, त्यो भनेको चाहिँ मार्केट प्राइस हो। बुक भ्यालुभन्दा धेरै तलमाथि हुनु हुँदैन भन्ने कन्सेप्ट रहन्छ। वास्तविक प्राइसको निकटै रहनुपर्छ कुनै पनि स्टकको प्राइस भनिन्छ र बुक भ्यालुको 3 गुणासम्मलाई नर्मल मानिन्छ। यदि कुनै कम्पनीको बुक भ्यालु 200 रुपियाँ छ भने 3 दुना 600 रुपियाँसम्म बजारमा कारोबार गर्न हामीले कुनै पछुतो मान्नु पर्दैन, अप्ठ्यारो हुँदैन हामीलाई भन्ने एउटा मान्यता रहन्छ। डिडिबिएलमा 1400मा फस्नु भएको छ रे मनोज पाठकजी, 500 किता यसलाई एकुमुलेट गर्दा ठिक होला। अहिले त एकुमुलेट गर्ने बेलै छ, एकुमुलेट गर्नुहोस्। 1400लाई जति राम्रो एकुमुलेट गर्नुहुन्छ, 1200मा झार्नुहोस्, 1100मा झार्नुहोस्, त्यसपछि आगामी बुलको लागि त तपाईँको राम्रो कमाउने फाउन्डेसन तयार भइहाल्छ है। नबिल र एनआइसी एसिया 80 र 20 छ, यो नवयुग पोखरेलको कमेन्ट छ। अब यसलाई चाहिँ नबिललाई चाहिँ एनआइसी एसियामा सिफ्ट गर्ने आशयले उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। धेरैको क्वेसन छ अहिले, विशेष गरी एनआइसी एसियाले डिभिडेन्ड दिन्छ दिँदैन, एउटा एनआइसी एसियाको कैफियत। अनि अर्को चाहिँ तपाईँको नबिलले बङ्गलादेश ब्याङ्कलाई मर्ज गरिसकेपछि अहिलेकै अवस्थामा नबिल रहन्छ रहँदैन भन्ने कुरा। मर्ज एन्ड एक्विजिसनको असर के हुनसक्छ लगानीकर्ताको पर्सपेक्टिभबाट मैले भनिसकेँ। अलिकति 1-2 वर्ष डिभिडेन्डमा प्रभाव पर्न सक्छ। अनि एनआइसी एसियाको चाहिँ कस्तो छ भन्दा बिजनेस धेरै आक्रामक भयो, यदि मार्केट बुलिस रहँदै गयो भने उसले केही रिस्क वेटेड एसेटहरूलाई मिनिमाइज गर्यो भने उसका पनि त्यो भनौँ न जुन बिजनेसको रेसियो र पेडअपको रेसियो अथवा क्यापिटल कन्जर्भेसन बफरको रेसियो मिल्न जान्छ। त्यसपछि उसले पनि डिभिडेन्ड त राम्रो दिन सक्छ, दिन सक्ने कम्पनी हो। अनि त्यो चाहिँ कस्तो हुन्छ भन्दा पोखरी थुनिया जस्तै नै हो नि त खास त। पोखरी थुनिएपछि त्यो पानी त खेर जाने त होइन, त्यो पोखरीमै रिजर्भ भएर बस्ने हो। केही समय कुलोमा पानी आउँदैन तर सिँचाइ नहुन सक्छ, तर जुन दिन त्यो पोखरी खुल्छ एकदम दमदार तरिकाले आउँछ फेरि, होइन। यो एनआइसी एसियामा पनि मलाई फन्डामेन्टल यसको स्ट्याटसप्रति कुनै गुनासो छैन, बिजनेसमा आक्रामक हो। अलिकति नियमनकारी निकायको गाइडलाइन्सलाई केयर नगर्नाले अलिकति यो पटक त्यस्तै भयो लगानीकर्तामा। अर्को वर्ष पनि अब के हुन्छ भन्ने कुरा ठ्याक्क अब्जेक्टिभ तरिकाले यस र नो होइन भन्ने टाइपले एन्सर दिन अलिकति सजिलो छैन त्यो, किन भन्दा नियमनकारी निकायकोले कतिको त्यो रुल्सलाई स्ट्रिक्ट पालना गर्छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। अनि कतिको एनआइसी एसियाले चाहिँ गाइडलाइन फलो गर्छ भन्ने कुरा, कतिको एनआरबीको रुल्सलाई रेस्पेक्ट गर्छ भन्ने कुरामा पनि अलिकति डिपेन्ड होला जस्तो देखिन्छ, होइन। अब फोर्थ क्वार्टरको रिपोर्ट आओस्, अरू क्यापिटल कन्जर्भेसन बफर त्यसको रिस्क वेट हेरौँ, त्यसपछि अनि हरेक क्वार्टरमा चाहिँ त्यो सिसिबी पुरा हुनुपर्ने नियम रहेछ, त्यसमा पनि एनआरबीले कतिको अब भनौँ न अरू कम्पनीहरूलाई कतिको डिस्काउन्ट दिन्छ, एनआइसी एसियालाई कतिको फरक बिहेभ गर्छ, त्यसमा पनि डिपेन्ड हुन्छ। एनआरबीले त सबैलाई एउटै रुल्स लगाउन पर्ने हो। कतिपय चाहिँ अलिकति सीमाहरू चाहिँ भनौँ न कन्सिडर गर्ने खालको पनि ठाउँ हुँदो रहेछ एनआरबीलाई। ती कुराहरूले चाहिँ दिन पाउँछ या पाउँदैन भनेर अब्जेक्टिभ तरिकाले पाउँछ या पाउँदैन भन्न सक्ने अवस्था चाहिँ देखिँदैन, होइन। तर फन्डामेन्टली यो दुइटै कम्पनी राम्रो हो। नबिल पनि मर्जले यो कमजोर हुन्छ कमजोर हुन्छ भनेर धेरै हल्ला पिटिया छ, मर्जले कमजोर हुने होइन। लगानीकर्तालाई 1-2 वर्षको डिभिडेन्डमा केही प्रभाव पर्न सक्छ। मैले अघि नै भने मर्जबाट उसले जति सम्पत्ति प्राप्त गर्छ, जति नाफा पनि त भोलिका दिनमा त एनबिबीको नाफा त नबिलकै हुने हो, होइन। त्यो भएको हुनाले मर्जबाट डराइहाल्नु पर्दैन नबिलप्रति। 1-2 वर्ष डिभिडेन्डमा प्रभाव पर्न सक्छ, त्यो कुरा डेफिनेटली हो। झट्ट हेर्दा एनआइसीमा सिफ्ट गर्नु केही न केही राम्रो हो कि जस्तो चाहिँ देखिन्छ पनि, किनकि नबिलको दुईवटा कुरामा अलिकति नबिलको गत वर्ष कमजोरी रह्यो। तपाईँले जुन कमजोर भन्नुभयो त्यो लगानीकर्तालाई दिनपर्ने भन्दा ज्यादा दिएको हो नि त। लगभग 25 देखि 30% मात्रै क्षमता थियो नबिलको, तर 38% दियो, 5-7% चाहिँ उसको अब अहिले थर्ड क्वार्टरसम्म आइपुग्दा उसको डिस्ट्रिब्युट गर्न मिल्ने इपिएस भनेको चाहिँ 15-16 को लेभलमा छ हैन। अब फोर्थ क्वार्टरमा राम्रो बिजनेस ग्रो गर्यो भने पनि 20 अराउन्ड त्यस्तै होला हैन। भनेपछि एनआइसी एसियामा त हाम्रो थुनिएर बसिया छ हाम्रो पैसा, भनेपछि भोलि डिभिडेन्ड आउँदा राम्रो आउला कि भन्ने एउटा सङ्केत चाहिँ हुनसक्छ। सिबिबिएलमा एकदम घाटा रहेछ साथीलाई, उहाँ चाहिँ हुनुहुन्छ प्रहलाद श्रेष्ठ। सिबिबिएलमा 1K unit उठाएको दह्रो घाटा छ भन्नुभएको रहेछ। 1825मा उठाउँदा अलिकति टाइमिङ नमिल्या हो। मैले यो स्टप लसको कुरालाई एउटा कुरामा मात्रै जोडेँ। स्टप लस भनेको बरु बियरमा स्टप लस नगरे हुन्छ, तर बुलमा चाहिँ स्टप लसको कुरालाई एकदम ध्यान दिनुपर्छ। बुलको पनि उत्तरार्ध पिरियड र धेरै समय भइसकेको छ बुल भने त्यति बेला त स्टप लसको यति धेरै ठुलो महत्त्व हुन्छ। बरु अहिले किनेर स्टप लस हिट नगरे पनि हुन्छ। मार्केट 200-400 अङ्कले घट्ने हो, 1000-2000 अङ्कले घट्ने होइन हैन। अहिले बरु स्टप लस गर्नु भएन भने ठुलो क्षति हुँदैन, तर बुलमा स्टप लसलाई अलिकति ख्याल नगर्नाले त्यो भएको हो। अब त हामी के गर्न सक्छौँ र अब त हामीले केबाट मेरो यस्तो हुन गयो भन्ने कुरा हो। आगामी दिनमा स्टप लसका कुरा, प्रोफिट बुकका कुरालाई पनि ख्याल गर्नुहोला। अहिले त मैले यति नै भन्न चाहेँ। बाँकी कम्पनी एभरेज गर्नको लागि लायक छ हैन। तपाईँले 1K किता नै फेरि यही लेभलमा उठाउनु भयो भने तपाईँलाई धेरै राम्रो चाहिँ दिन्छ यसले दिन चाहिँ। लगानीकर्तालाई सबैभन्दा धेरै खुसी पारेको कम्पनी कुन हुन् भन्दाखेरि पहिला सुरुमा नाम आउने छिमेक, नबिल हैन, यस्तै त हो नि। त्यही भएर यसले तपाईँलाई निराश चाहिँ पार्दैन थप्नुभयो भने पनि। अब पहिला नै फसेकोलाई कसरी उठाउने त सर भन्नुहुन्छ भने मसँग पनि यस्तो ठ्याक्क चाहिँ त्यो भनिहाल्ने उपाय छैन। मैले भनिहालेँ, पहिलो विकल्प त्यही स्टप लस हो जुन घर्किसक्यो। दोस्रो विकल्प एभरेजिङ हो। एभरेजिङ गर्न पैसा छ छैन त्यो ख्याल गर्नुहोला। एभरेजिङ पनि गर्न सक्नुहुन्न भने जस्ता तस्तै होल्ड, 2-3 वर्ष डिभिडेन्ड खानुभयो भने झन्डै झन्डै लस कभर हुन्छ हैन। बाँकी त अरू मसँग पनि के नै हुन्छ र त्यस्तो उपाय हैन। एकजना साथीले अशोक सुब्बाजीले चाहिँ यो कार्यक्रम चाहिँ रेगुलर आउनु पर्यो र सेड्युलमा आउनु पर्यो भन्नुभएको छ। यसलाई मैले एकदम सिरियसली तपाईँको कमेन्टलाई ल्याएको छु अशोकजी है। सुरेश गुरुङजीले एभरेजिङ र कम्पाउन्डिङमा कुन राम्रो होला, स्टप लस कसरी गर्ने भनेर भन्नुभएको छ। कमोडिटी सफ्टवेयरमा अप्सन हुन्छ तर सेयरमा देखिएन भन्नुभएको छ। यो एक त यो दुईटा मध्ये कुनमा राम्रो होला भनेर भन्ने सब्जेक्ट नै होइन यो एभरेजिङ र कम्पाउन्डिङ। यो फरक कन्सेप्ट हो, फरक कुरा हो हैन। एभरेजिङ भनेको चाहिँ माथितिर फसियो, स्टप लस गर्न भ्याइएन, अब त तल्लो लेभलमा आएको बेलामा उठाइयो भने त लागत त कम हुँदै जान्छ नि त पर कित्ता हो, त्यो भनेको एभरेजिङ हो। कम्पाउन्डिङ भनेको चाहिँ तपाईँले होल्ड गरिराख्ने वर्षौँसम्म, अनि बोनस सेयरहरू थपिँदै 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 जान्छ, त्यसबाट तपाईँको उसले दिएको भन्दा राम्रो तरिकाले ग्रो हुन्छ, त्यो भनेको चाहिँ एभरेजिङ हो है। अनि स्टप लस कसरी गर्ने भन्दा स्टप लस गर्ने दुई तिनवटा तरिका छ। सफ्टवेयरमा तपाईँले अटोमेटिक लाउन मिल्दैन नेपालमा। जस्तै भनौँ न, यही मैले छिमेक लघुवित्तको चार्ट खोलिरहेको रहेछु, यहाँबाट मार्केट बढ्छ भनेर किनियो, एक दिन दुई दिन तिन दिन पनि बढ्यो हैन, थ्री वाइट सोल्जर पनि बन्यो, तर के भइदियो भन्दा यी फोर्थ दिन घट्यो। अब बढ्छ भनेर किनियो ठिक छ, यहाँ किन्नु म नराम्रो भन्दिनँ, फेरि यहाँ किन्नु नराम्रो चाहिँ होइन, तर हामीले अब स्टप लस लगाउन जरुरी हुन्छ। स्टप लस भनेको तपाईँले 2 देखि 5% को बिचमा लगाउने हो, त्योभन्दा बढी लगाउने होइन। 5-7% बढी घटिसकेपछि त एभरेजिङ गर्ने बेला हुन्छ हैन। त्यही भएर अब आज हामी कतिमा छौँ भनौँ न, तपाईँले 1080मा किन्नुभयो, घट्दै गयो भने तपाईँको लागि पहिलो भनौँ न स्टप लस पोइन्ट भनेको योभन्दा अघिल्लो बुलिस क्यान्डलको लोएस्ट पोइन्ट तपाईँको स्टप लस हुनसक्छ हैन। अनि त्यसपछि स्टप लस लगाउने धेरै अरू तरिकाहरू छन्, जस्तै मार्केटमा भनौँ न एटिआर भन्ने एउटा छ। यो एटिआरको लेभल, एटिआर अहिले जुन लेभलमा छ त्यति तल चाहिँ तपाईँले स्टप लस लाउन सक्नुहुन्छ। जस्तै अहिलेको प्राइस -29 एटिआर छ, 29 अङ्क तल लगाउन सक्नुहुन्छ। एटिआर भनेको चाहिँ यो भोलाटिलिटी हो हैन। सर्ट टर्म ट्रेडरहरूले एकदम लगाउने भनेको यो बेसिसमा पनि लगाउँछन्। म्यानुअल बेसिसमा चाहिँ अब 2-5% जस्तै भनौँ न, अब मार्केट घट्दै गयो भने मार्केटको यो बिन्दु लास्ट स्टप लस हुनसक्छ 996 हैन। योभन्दा पनि तल गयो भने अर्को लोवर लो बनाउन सक्छ हैन।
यो ट्रेन्ड हेरेर पनि स्टप लस लगाउने तरिकाहरू हुन्छ। यसको लागि धेरै कोर्स, धेरै नियमहरू हामीले फलो गर्नुपर्ने हुन्छ। मैले एटिआरको चाहिँ मैले अहिले बताएँ तपाईँलाई। जस्तै अहिलेको हिसाबले एटिआर भनेको कतिमा लगाउने हो त यो हिसाबले भन्नुहुन्छ भने तपाईँले 1078 माइनस एटिआर भ्यालु अर्थात् 29 अङ्कले भनौँ न होइन, 1078 माइनस 29 गर्दा 1049, 1049मै लगाउनुपर्छ भन्ने चाहिँ होइन। 1049को निकट जुन छ, लगभग 1049 भनेको मैले अघि नै भनेको रेट पर्न आउँछ, यही क्यान्डलको लोएस्ट बिन्दु। अब यो 1049मै लगाउनु पर्दैन, योभन्दा तल्लो बिन्दु छ नि, यो क्यान्डलको लोएस्ट बिन्दुमा तपाईँले स्टप लस लगाउन सक्नुहुन्छ। ल, हरिशरण नेउपानेजीको 2016मा एउटा आइपिओ भरेको थियो, स्लिप हरायो, डिम्याट बनाएको थिएन, अब के गर्ने भन्नुभएको रहेछ। तपाईँले त्यो कुन ब्याङ्कको अथवा कुन कम्पनीको त्यो त पत्ता लाग्ला नि त, छ होला नि त त्यो ज्ञान होइन। त्यसको क्यापिटल मार्केटमा गएर तपाईँले हेर्नु, तपाईँले हराए पनि त्यहाँ तपाईँको रेकर्ड सुरक्षित हुन्छ है, त्यो काम गर्नुहोला। उहाँले चाहिँ नेप्से 2307 हुँदासम्म पिपी 21% लस छ, 6 कम्पनीहरू सबै राम्रो जस्तो लाग्छ, सबैले 12-15% माथि डिभिडेन्ड दिन्छ, अब के गर्दा ठिक होला भन्नुभएको रहेछ। अब यस्तो हो, तपाईँको डिभिडेन्ड कुर्ने हो भने चाहिँ कम 1-2 वर्ष कुरेर चाहिँ हुँदैन, कमसेकम 3 देखि 4 वर्ष डिभिडेन्ड खाएर बाँकी थप 4 वर्ष पनि होल्ड गर्नुभयो, 7-8 वर्ष लगानी गर्नुभयो भने चाहिँ त्यही कम्पनीमा चाहिँ धेरै राम्रो तपाईँले पोर्टफोलियो ग्रो भएको पाउनुहुन्छ। तर अधिकांशको चाहिँ एउटा कमजोरी के छ भन्दा लङ टर्म होल्ड गर्ने अनि 2 वर्ष जति होल्ड गर्न साथ ए धेरै भएन, यत्रो ट्रेड गर्न पाएको भए हुने रहेछ भन्ने हुन्छ। तर त्यो कस्तो हुन्छ भन्दा अब पानी उम्ले जस्तो हुन्छ कि सुरु सुरुमा अब तात्दैन, स्याइँ स्याइँ गर्न नै टाइम लाग्छ पानी होइन, अनि पछि भएपछि एकदम ऱ्यापिडली उम्लिने हो क्या त्यो, किनकि कम्पाउन्डिङको म्याजिक नै त्यही हो। त्यो कम्पाउन्डिङको म्याजिक थाहा पाउन 5 वर्षसम्म तपाईँको धैर्य गर्नुपर्छ, अनि मात्रै त्यो थाहा हुन्छ। यदि त्यो धैर्यता छ भने लङ टर्ममा जानु धेरै राम्रो हुन्छ। होइन मलाई त अब डेली लाइफ चलाउने पैसा हो अथवा चाहिँ ट्रेडमा रमाउने हो भने त तपाईँले यो प्रफिट पर्सेन्टेज लस पर्सेन्टेजमा पनि प्रफिट पर्सेन्टमा गर्नुपर्छ, लस पर्सेन्टमा पनि बेच्नुपर्छ, त्यो डिसिप्लिनमा रहेर ट्रेड गर्नुपर्ने हुन्छ। मेरो ठम्याइमा यदि डिभिडेन्ड दिने तपाईँलाई कन्फिडेन्स छ भने 5-7 वर्ष टाइम दिनुहोस् न तिनीहरूलाई, राम्रो हुन्छ त। पदमलाल गौतमजी, अब माथि फसिसकेपछि मैले के गर्नुपर्ने के हो कुरा मैले भनिसकेँ, भिडियो हेर्नु होला, हेर्नु भएको छैन भने पुरा अगाडिदेखि नै। 420मा सिएचएल किन्नु भएको रहेछ, अब अहिले 338 छ। अब राइट सेयरको माहौलसम्म कुर्नु होला, राइट सेयरको माहौलले तपाईँलाई मार्केट अलिकति तताएकै देखिन्छ। विद्युत नियमन आयोगबाट भट्टाभट एप्रुभ हुँदैछ। राइट सेयरवालाहरूलाई पनि स्विङमा आउँछ, राइट सेयर यदि नदिने खालकोलाई पनि त्यो इन्डस्ट्रीमा माहौल आउँदा आउँछ होइन। त्यो तरिकाले केही समय धैर्य गर्नुहोला। नेप्सेले डाउन ट्रेन्डलाई ढिलो चाँडो बटम लगाउने जस्तो सङ्केत देखिएको छ। जेबिएलबी कि एनएमएफबिएस भनेर चेतन राईले लङ टर्मको लागि सोध्नु भएको छ। अघि नै मैले भने जस्तै अब आइपिओबाट नयाँ आएको हो, राम्रो छ, त्यही भएर जेबिएलबीमा पनि मैले सम्भावना नदेखिया होइन। नयाँ भएको हुनाले प्राइसमा त्यति घटिसकेका छैन। कहिलेकाहीँ बजारले वास्तविक त्यसको कम्पनीको भ्यालु पनि परीक्षण गर्छ, त्यो जेबिएलबीको आइसकेका छैन कि भर्खरको नयाँ लिस्टिङ हो नि त। एनएमएफबिएस चाहिँ धेरै उतार चढाव पछि उसको चार्ट म्याचुर भइसकेको छ, त्यही भएर यो घट्या बेला हो कि बढ्या बेला हो ठ्याक्क थाहा हुन्छ एनएमएफबिएसको चाहिँ। जेबिएलबीको थाहा हुनलाई अझै चार्ट म्याचुर हुन जरुरी छ होइन। त्यही भएर अब भोटै माग्नुभयो भने चाहिँ मैले अब नयाँ कम्पनी राम्रो भइकनको हिसाबले यदि एकदम राइट प्राइसमा उठाउन सक्नुभयो भने जेबिएलबीलाई दिएँ। तर नेसनल माइक्रो फाइनेन्स पनि अब पायोनियर नै हो, लिडिङ नै हो, वर्षौँदेखि लगानीकर्तालाई ह्याप्पी बनाइराखेको हो। अब त्यसमा चाहिँ हुँदैन भन्न त म सक्दै सक्दिनँ नि होइन। भोटै मागेपछि चाहिँ एउटालाई दिनु पर्यो, त्यति कुरा हो।
सर, यो लिलामी सेयर खरिद गर्दा कुन आधारमा मूल्य निर्धारण गर्नुपर्छ भन्नुभएको छ। तपाईँले कतिमा बिड प्राइस राख्ने भनेर सोध्नु भएको भनेर मैले बुझेको छु, त्यसैको आधारमा उत्तर दिन्छु। मलाई लाग्छ कि ट्रेन्ड हेर्न जरुरी छ पहिला एक नम्बरमा। हामी अप ट्रेन्डमा छौँ कि डाउन ट्रेन्डमा छौँ? डाउन ट्रेन्डमा छौँ भने अब पहिलो कुरा त लिलामीमा किन जाने, सेकेन्डरीमा किन्न छोडेर लिलामीमा किन जाने भन्दा अलि सस्तोमा पाइन्छ कि भनेर हो। अनि अब नेप्से बियरिसमा छ भनेपछि यसै पनि सस्तो पाइन्छ भनेपछि कम्पनीको चलन चल्तीको भाउभन्दा 20-25% चाहिँ कम राख्न पाइन्छ कि जस्तो चाहिँ लाग्छ है मलाई। त्यही ट्रेन्डले निर्धारण गर्छ। बुलिसमा चाहिँ अब धेरै फरक हुँदैन, अनि बियरिसमा चाहिँ अलिक सस्तो नै राख्दा हुन्छ। एक नम्बर त त्यही हो। अनि तपाईँले जुन मेहनत गर्नुहुन्छ नि उहाँसम्म जाने, फारम भर्ने, त्यसको पनि त कस्ट अलिकति राख्नु पऱ्यो होइन। त्यो सबै गर्दा 20-25% कममा बिड गरिदिनुहोस् न, आए आउँछ नआए सेकेन्डरी मार्केटमा जिन्दाबाद, अब के गर्ने त होइन। उसमा अक्सनमै गइसकेपछि त अलिकति तल्लै लेभलमा ट्राई गर्ने हो। ल, आरकेएस पनि एनयुबिएल सिबिबिएल फस्नु भएको रहेछ माथिल्लो लेभलमा। यो त राम्रो स्टक्समा फसे पनि राम्रैमा फस्नु भएको रहेछ। यी कम्पनीले तपाईँलाई मैले अघि नै भने जस्तै 3 वर्षसम्म धैर्यता गरेर राख्नुभयो भने तपाईँको पोर्टफोलियो चाहिँ ब्यालेन्समै आउँछ, बोनस सेयर फाइदा नहोला होइन, तर 3 वर्षको बिचमा अघि नै मैले भने नि एउटा बुल त चाख्नुहुन्छ हो, त्यो बुलसम्म वेट गर्नु पर्यो र सकिन्छ भने अहिले बिउ रोप्नु पनि पर्यो त्यो बुलको लागि। यति काम गर्नुभयो भने तपाईँलाई राम्रै हुन्छ। एनजिपिएलको के गर्ने भनेर प्रकाश राज श्रेष्ठले सोध्नु भएको छ। त्यही गर्ने, अघि नै मैले भनेको बुक क्लोजभन्दा 2-3 दिन अगाडि डिसाइड गर्ने, खानै पर्छ म भन्दिनँ होइन। नेप्सेले पनि, नेप्से यदि अपट्रेन्डमा गयो, नेप्सेले यो बटम लगाएको रहेछ भने चाहिँ अब तपाईँले राइट सेयर खाँदा पनि फरक पर्दैन होइन, प्राइस एडजस्ट पछि पनि राम्रो हुन्छ। एसबिएल र प्रभुमा कुन लङ टर्मको लागि बेटर हुन्छ भन्नुभएको छ। राम्रै छ दुइटै होइन, एसबिएल पनि ठिक छ, प्रभु पनि ठिक छ। कमर्सियल ब्याङ्कको नेचर एउटै हुन्छ, यो डुबिहाल्ने ब्याङ्क होइनन्। एसबिएल फन्डामेन्टल्ली केही राम्रो छ र अब लङ टर्मलाई भन्ने बित्तिकै महँगो स्टक्सले बोनस सेयर आइराख्दा अलि जित्न सक्ने चान्सेस ज्यादा हुन्छ। यो कम्पनी कोल्याप्स भयो भने कुन आधारमा हामीले पैसा पाउँछौँ भन्ने कुरा मैले भनिसकेको छु निश्चल शर्माजी। कोल्याप्स भयो भने त हामीले पाउनै पर्छ भन्ने छैन। बुक भ्यालु भोलि त्यो लिक्विडेटरको काम हो के, तपाईँले बुकको त्यो कम्पनीको मूल्याङ्कन गर्ने, पर कित्ता कति आउँछ भाग लगाउने, सम्पत्तिलाई क्यासमा कन्भर्ट गर्ने, त्यो लिक्विडेटरले जति डिसाइड गर्छ त्यति तपाईँले पाउनुहुन्छ। तर 100 रुपियाँ तपाईँ त मालिक हो नि कम्पनीको, कम्पनीको मालिक भएपछि अरू सबैलाई बाँडेर मात्रै तपाईँले लिन मिल्छ के। रजिन शाहले मेरो भिडियो 7-8 महिनादेखि फलो गर्नुभएको रहेछ र एकदम राम्रो छ भन्नुभएको छ। Thank you so much रजिनजी। अनि उहाँको एउटा क्वेसन चाहिँ यो बोनस सेयर दियो भने ल लगानीकर्तालाई त कित्ता थपियो, कम्पनीलाई के फाइदा भयो त सर भनेर सोध्नु भएको छ। यसको लागि चाहिँ कम्पनीको त्यो नाफा कसरी कम्पनीले प्रयोग गर्छ भन्ने बुझ्नुपर्ने हुन्छ तपाईँले। त्यो नाफा जुन कम्पनीले नाफा आर्जन गरेको छ नि त्यो पैसा, त्यो कम्पनीको होइन कि, त्यो लगानीकर्ताहरूलाई बाँड्न पर्ने पैसा हो। कम्पनीमा त स्टाफ्सहरू हुन्छ, अरू अरू हुन्छ, कम्पनीको रिजर्भ हुन्छ, धेरै कुराहरू कोषमा राखेका हुन्छ। अनि त्यो सबै कुरा खर्चहरू सबै कटाएर यदि बच्छ भने त्यो पैसा चाहिँ के हो त, लगानीकर्ताको हो, त्यो हाम्रो हो, त्यो कम्पनीको लागि। त्यही भएर त्यो इक्विटीको रूपमा रहन्छ, लियाबिलिटिजको रूपमा रहन्छ होइन। कम्पनीको त्यो एसेटभित्र रहँदैन कि हाम्रो त्यो रिजर्भ, रिटेन अर्निङहरू। बुझ्नुभयो? पहिला यो कुरा बुझ्नु पर्यो। पहिला कम्पनीले कमाएको नाफा कम्पनीको एसेटको रूपमा रहँदैन, त्यो लियाबिलिटिजको रूपमा रहन्छ। तपाईँले रिपोर्टमा प्रष्ट रूपमा त्यो त देख्नुहुन्छ। अब त्यो पैसा चलाउनलाई हामी लगानीकर्ताहरूको पैसा त्यसै चलाउन पाइन्छ कि त हामीलाई कित्ता दिनु पर्यो कि त ब्याज दिनु पर्यो होइन। ब्याज त दिँदैन कम्पनीले, भनेपछि हामीलाई कित्ता दिएर मात्रै चलाउन पाउँछ। यो अनिवार्य छैन कि कित्ता दिनै पर्छ, वर्षौँदेखि रिटेन अर्निङमै चलेका कम्पनी पनि छन्। तर एउटा नाफा लगानीकर्ताहरूप्रतिको लोयल्टीको हिसाबले उसले त्यो पैसा चलाउनलाई हामीलाई कित्ता दिनै पर्छ। त्यही भएर कम्पनीमा पैसा दुई तिन तरिकाले आउने हो कि, एउटा आइपिओ जारी गरेर आउँछ, होइन, हामीलाई कित्ता बेच्छ भने हाम्रो नाफाको पैसा त्यहाँ उसले लिनलाई पनि हामीलाई बेच्नै पर्छ। फरक यति हो कि आइपिओबाट चाहिँ हामी खल्तीबाट पैसा हाल्छौँ, कम्पनीले त्यो बोनस सेयरको कित्ता हामीलाई दिन चाहिँ उसले कमाएको उहीँ राख्छ, अनि कम्पनीले त्यो पैसा चलायो नि त, होइन? त्यो हो तरिका है त। ल, अब अर्को कमेन्ट हेर्छु। यो एसएलबिएसएलको बारेमा सोध्नु भएको छ। यो एसएलबिएसएल चाहिँ किन चाहिँ तपाईँको मार्केट यसरी घट्दा पनि घटेन भनेर। यस लगानीकर्ताहरूको भरोसा चाहिँ एसएलबिएसएलमा राम्रै देखिया हो। यो मैले योभन्दा अगाडि पनि धेरै भनेको छु होइन। सामुदायिकको हेर्नुहुन्छ भने अहिले पनि मार्केटमा त्यस्तो ठुलो डाउन ट्रेन्ड छैन। डाउन ट्रेन्ड थियो तर यति स्ट्रङ डाउन ट्रेन्ड थियो कि त्यति नै स्ट्रङ अप ट्रेन्ड पनि आयो। अहिले पनि मार्केट घट्ने क्रममा छैन, बढ्ने क्रममा छ। टेक्निकल एनालिसिसको फाइदा यही त हो नि। टेक्निकल एनालिसिसले मार्केटमा कसको सेन्टिमेन्ट स्ट्रङ छ भन्ने कुरा हो। 1303 मार्केट घट्या त घट्या हो नि त होइन, तर कम्पेरिटिभ हिसाबले नेप्सेको तुलनामा घटेको चाहिँ होइन। 2800 2900 पुगेको स्टक्सहरू 1000 1200मा छ, 1700को 1300 भने त घटेकै होइन नि। सेन्टिमेन्ट राम्रो छ भन्ने बुझ्यो। मेरो विचारमा लगानीकर्ता अब बोनस हिस्ट्री भर्खर सुरु भएको छ यसको होइन। मलाई अब हुन त यस्तो लजिकले काम गर्छ भने अरू चाहिँ किन बढेन भनेर सोध्नुहुन्छ भने म जवाफ दिनै सक्दिनँ होइन। तर बोनस हिस्ट्री सुरु भएको छ, फन्डामेन्टली पनि स्ट्रङ हो भन्ने हिसाबले चाहिँ लगानीकर्तामा अलिकति सेन्टिमेन्ट राम्रो आयो कि। अनि अर्को चाहिँ तपाईँको अर्को मेन कुरा, मुख्य कुरा त यहाँ छँदैछ त, लो पेडअप छ क्या यसको, किनकि बोनसै भर्खर सुरु भएको हो होइन, भर्खरै सुरु भएको हो नि त, बोनस हिस्ट्री नै भर्खर सुरु भएको हो। एक त कति कित्ता छ यसको पेडअप क्यापिटल, यसको कित्ता सङ्ख्या जम्मा 13 लाख कित्ता, 13 लाख कित्तामध्ये 70 कित्ता चाहिँ के हो त प्रमोटर हो। 13को 70 होइन, 0.70 गर्दा जम्मा 9 लाख कित्ता त प्रमोटर माइनस 13 गर्दा झन्डै झन्डै त्यही 4 लाख कित्ता त पब्लिक रहेछ। 4 लाखमा पनि लङ टर्म इन्भेस्टर होला नि त, जसले चाहिँ अब भनौँ न लाख कित्ता त नभनौँ, 10-20 हजार कित्ता दुई चारजनाले होल्ड गरे 1-2 लाख कित्ता गइगयो भनेपछि ट्रेडरहरूको लागि त त्यही 1-2 लाख कित्ता त बच्यो। अनि 1-2 लाख कित्ता त एक दुईवटा ग्रुपले क्याप्चर गरे पनि त त्यो असम्भव त होइन। प्राइस पनि 1300 भनेपछि त्यो तरिकाले हो जस्तो मेरो लाग्छ। अनि फन्डामेन्टल्ली पनि यो राम्रो छ, नराम्रो कम्पनी छैन। अनि अर्को कुरा अब इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने यो वर्ष 32% बोनस दियो, भर्खरै डिभिडेन्ड हिस्ट्री सुरु भएको छ, राम्रो छ त होइन। यो तरिकाले पनि अलिकति सेन्टिमेन्ट राम्रो भयो कि मलाई त्यस्तो लाग्छ है। अनिल पङ्गेनीजीले धेरैवटा सोध्नु भएको छ एउटैमा होइन। अब यसको बारेमा डिटेल त म बताउन सक्दिनँ होला, छुट्टा छुट्टै भिडियो त मैले बनाएको छु। डिभिडेन्ड यिल्ड भनेको यो यिल्डलाई तपाईँले इन्कम सोच्नुहोस् होइन, डिभिडेन्डबाट कति पैसा आयो। कुनै कम्पनीको डिभिडेन्ड यिल्ड 13% छ भने त्यो 13 भनेको चाहिँ उसको डिभिडेन्ड यिल्ड भयो। तर डिभिडेन्ड यिल्ड हिसाब गर्दाखेरि सेकेन्डरीमा लागतको हिसाबले हिसाब गरिन्छ, त्यसलाई चाहिँ डिभिडेन्ड यिल्ड भनिन्छ कि। जस्तै तपाईँले कुनै स्टक 1000 रुपियाँमा किन्नुभयो, बोनस त फेस भ्यालुको आधारमा आउँछ, 100 रुपियाँको दरले आउँछ। सेकेन्डरीमा लागतको हिसाबले चाहिँ कति आयो त तपाईँलाई, त्यो कुरा चाहिँ डिभिडेन्ड यिल्ड हो। जस्तै नेप्से अल्फामा यो सेक्टर वाइज यहाँ फर्स्टमै देखाउँछ कि डिभिडेन्ड यिल्ड भने। जस्तै उदाहरणको लागि डेभलपमेन्ट ब्याङ्कको डिभिडेन्ड यिल्ड कति छ, 3.09% छ। होइन, पर्सेन्टेज त हामीले 18-20% 15% देखाएको थियौँ त, कसरी यो 3% आयो भन्दा सेकेन्डरी मार्केटमा तपाईँ 100 रुपियाँमा त पाउनुहुन्न, 500 जति हाल्नुहुन्छ, 5 गुणा जति हाल्नुहुन्छ हो, यहाँ 5 गुणा भयो नि त होइन, 3 पञ्चे 15 भएन त, अराउन्ड 15% त दिन्छ होइन। त्यसरी पे आउट रेसियो भनेको चाहिँ कहिलेकाहीँ कमाएको भन्दा बढी पनि दिन मिल्छ, कमाएको भन्दा कम पनि दिन मिल्छ होइन। पे आउट रेसियो भनेको चाहिँ कति कमाएर कति दियो भनेको, कहिलेकाहीँ कमायो भन्दा बढी पनि दिन्छ आफ्नो जगेडा कोषबाट निकालेर, रिटेन अर्निङबाट निकालेर। पे आउट रेसियो 100 छ भने के उसले जति कमायो त्यति नै बाँड्यो। पे आउट रेसियो 85 छ भने के भन्दा 100 रुपियाँ कमाउँदा उसले 85 बाँड्यो। पे आउट रेसियो 125 छ भने के उसले 100 रुपियाँ कमाउँदा 125 रुपियाँ दिएछ, 25 रुपियाँ चाहिँ रिजर्भबाट दिएछ भने हो। नबिलको पे आउट रेसियो 150 भन्दा बढी छ। यो कहाँबाट हेर्नुहुन्छ तपाईँले? यो पे आउट रेसियो यहाँ छ, यो सेक्टर वाइज यहाँ पे आउट रेसियो भनेको हुन्छ, यहाँ फन्डामेन्टल सिग्नलमा हुन्छ। यो नेप्से अल्फाको ट्रेडिङ सिग्नलभित्र फन्डामेन्टल सिग्नलमा हुन्छ। यहाँ यसको तल यो स्क्रोल गर्दै जानु होइन, जस्तै कृषि विकास ब्याङ्कको पे आउट रेसियो कति छ भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यो एडिबिएल भयो होइन, एडिबिएललाई हेर्नुहोस्, यसको चाहिँ पे आउट रेसियो यहाँ हुन्छ, यहाँ पे आउट रेसियो यहाँ हुन्छ। एडिबिएलको पे आउट रेसियो 87 रहेछ, अर्थात् उसले 100 रुपियाँ कमाएर 87 दिएछ। पे आउट रेसियो 100 नै हुनुपर्छ भन्ने छैन, 100 भन्दा धेरै हुनु पनि राम्रो होइन। कमाएभन्दा बढी त्यो मार्केटमा नामको लागि गुडविल बचाउन कमाएभन्दा बढी टकटकेर दिनु हुँदैन। लगानीकर्तालाई त अल्पकालीन हिसाबले फाइदा होला, तर अर्को वर्ष त्यो कम्पनीले असुल्छ त्यहाँ लगानीकर्ताबाट फेरि होइन। अनि कमाउने चाहिँ कमाउने, दिँदै नदिने पनि गर्नु भएन, त्यो पनि राम्रो होइन। ग्रामीण विकासको के छ? माइक्रो फाइनेन्सको पे आउट रेसियो कति छ? दिएकै छैन, यो जिरो छ। यो पनि राम्रो होइन, कमाएपछि बाँड्नुपर्छ लगानीकर्तालाई। सबैभन्दा धेरै कुन होला त? पे आउट रेसियो सबैभन्दा धेरै भएको कुन हो? एनएचपिसी हो, 1800% बढी छ, सब टकटकेर दिएको छ, दिन मिल्नेभन्दा धेरै बढी दिएको छ। त्यही भएर प्रायः हाइड्रोको अरू अरूको बढी देख्नुहुन्छ। ब्याङ्क तथा वित्तीय संस्थामा एकदम कडाइ गरेको हुन्छ के। अनि हाइड्रो होटल एन्ड टुरिज्ममा नियमनकारी निकायको त्यस्तो स्ट्रिक्ट रुल छैन, त्यही भएर पे आउट रेसियो बिएफआईको एकदम मेन्टेन 100को हाराहारीमा देख्नुहुन्छ, तर अरूको चाहिँ बढी देख्नुहुन्छ है। ल अरू चाहिँ मैले अहिले अब भनिनँ होइन। अब प्राइस टु बुक भ्यालु भनेको चाहिँ बुक भ्यालुको कति गुणा तपाईँले हाल्नु भएको छ भन्ने हो, 1.5 गुणाभन्दा बढी हाल्नु हुँदैन भनेको अर्थ लाग्छ। रिटर्न अन इक्विटी भनेको जस्तै कि पेडअपमा त हामीले इपिएस त हामीले अब यो पेडअपले भाग गऱ्यो भने इपिएस आउँछ, इक्विटीले भाग गऱ्यो भने रिटर्न अन इक्विटी आउँछ। लगानीकर्ताले दिएको पैसा कतिको सदुपयोग भएको छ भनेको हो नि त, त्यो 15% भन्दा बढी आयो भने राम्रो। कति सम्पत्तिमा कति रिटर्न छ, 1 रुपियाँ कमाउन कति सम्पत्ति युज गरिरहेछ भनेको रिटर्न अन एसेट हो। पेग रेसियो अन्डर भ्यालु र ओभर भ्यालु छुट्याउन युज हुने हो प्राइस टु अर्निङ रेसियो। यसले चाहिँ ग्रोथको आधारमा हामीले त्यसलाई हाल्न मिल्छ कि मिल्दैन पैसा भन्ने हो। 1 भन्दा बढी छ भने ओभर भ्यालुड, 1 भन्दा कम छ भने अन्डर भ्यालु है। ल धेरै कुरा सोध्नुभयो, यसले खायो होइन त। ल धन्यवाद छ अनिल पङ्गेलनीजी, मलाई पनि भन्ने मौका भयो, अरू साथीहरूलाई पनि केही न केही थाहा भयो होला। ल्यापटपमा चाहिँ नेप्से अल्फामा बनाउन मिल्छ है। अब एनएलआइसी धेरै तल झरेको छ। मर्ज एन्ड एक्विजिसनबाट यदि बिमा कम्पनीको यो पुँजी वृद्धि गर्ने भन्यो भने एनएलआइसीको प्राइस अब बढ्छ फेरि, किनकि राइट सेयर हुँदा उसले राइट सेयर जारी नगरे पनि हुने अवस्था हुन्थ्यो, त्यही भएर ट्रेन्डभन्दा बाहिर जान्थ्यो भने यदि मर्ज एन्ड एक्विजिसनबाट यदि गयो भने चाहिँ त्यो राम्रो हुन्छ एनएलआइसीको लगानीकर्तालाई विशेष गरी, किनकि उसको पेडअप आफैमा धेरै छ, उसले अरूलाई मर्ज गर्न जरुरी छैन, ऊ आफैमा नम्बर 1 कम्पनी हो, अरू अरू चाहिँ आफू आफू मिलेर बनिदिन्छन्, ऊ एक्लै बनिदिन्छ भनेपछि राम्रो हो। ल अर्को एकजना साथीले पिपिसिएल 540 लिएको एकदम घट्यो, डिभिडेन्ड क्यापासिटी छ कि छैन भनेर सोध्नु भएको छ। विशेष गरी हाइड्रो त ट्रेडकै लागि जानिन्छ। अब समग्र नेप्से चाहिँ तपाईँको भनौँ न यो भर्खर एक्सट्रिम फियरबाट फियरमा जान खोज्दैछ भने पिपिसिएल चाहिँ तपाईँको राम्रो सेन्टिमेन्टमा छ होइन। अनि डिभिडेन्ड क्यापासिटी छ यसको है, इपिएस यसको पोजिटिभ नै छ, राम्रै छ। डिभिडेन्ड अब अहिलेसम्म त पाएको छैन, लगानीकर्ताहरूले आश गर्ने ठाउँ चाहिँ छ। अब माथि फस्नु भएपछि अब विकल्प त त्यही नै हो, अब स्टप लसलाई केयर गर्नुपर्ने गरिएन भनेपछि त्यो सकियो। अब एभरेज गर्दाखेरि ट्रेन्ड आउने सेक्टर हो, एभरेज गर्दा पनि हुन्छ। खास ट्रेडरले गर्ने चाहिँ एभरेज होइन, त्यो दोस्रो विकल्पमा चाहिँ नजानुपर्ने हो खास है।
अर्को चाहिँ राजकुमार गिरीले 1-1 लाख लगानीमा दुई स्टक नबिल र पिसिबिएल लिइयो। नबिल 930%, पिसिबिएल 315%। कित्ताको निर्धारण स्टकको मूल्यले गर्ने हुनाले 1 लाखले कित्ता जतिसुकै आओस् कुरा भएन। मुख्य कुरा पिसिबिएल 1 लाखको लगानीकर्ताले पिसिबिएलको कित्ता नै, लगानीकर्ताले पिसिबिएलको त सेयर नै नकिन्नु पर्ने भन्नुभएको रहेछ। 15%ले 1,15,000 हुन्छ, नबिलको 1,30,000 हुन्छ। मूल्य समायोजन पश्चात वास्तविक मूल्यमा आउने समय दुवैको एउटै हो भने लगानीकर्ताले पिसिबिएल नै नकिन्नुपर्ने, जुनमा फाइदा छ त्यहीमा लिनुपर्ने भनेर सोध्नु भएको रहेछ। धेरै नै लजिकल, एकदम गहिरो क्वेसन सोध्नु भएको छ। यस्तो हुन्छ कि अन्डर भ्यालु सधैँ अन्डर भ्यालु हुँदैन, ओभर भ्यालु सधैँ ओभर भ्यालु नै रहँदैन भन्ने कुरा हो। अब मैले धेरै पटक यो कुरा भनिसकेको छु, बोनस सेयर प्रचलन भएको मुलुकमा अन्डर भ्यालु र ओभर भ्यालुको प्रसङ्गै मिल्दैन कि। अब पी रेसियोको आधारमा हामी किन्नुपर्छ भन्छौँ नि, मै भन्छु नि 15भन्दा बढी त्यति नकिन्नु यताउता। अब राम्रो कम्पनीमै डिमान्ड धेरै हुन्छ, त्यसैको बोनस आउँछ, त्यसैको बोनस त्यसैको रेटमा बेच्ने त हो हामीले, होइन? नबिलको बोनस लिएर पिसिबिएलको रेटमा त बेच्ने होइन। त्यही भएर बोनस सेयरको प्रचलन भएको मुलुकमा अन्डर भ्यालुको र ओभर भ्यालुको जुन एनालिसिसको तरिका छ नि, PEG ratio, dividend pay out ratio, के अरे डिभिडेन्ड यिल्ड, होइन, यस्ता कुराहरू चाहिँ मिल्दैन। तपाईँले भने ठिक हो, महँगो सेयर किन्न डराउनु पर्दैन बोनस सेयर अनिवार्य भएको मुलुकमा। अब पिसिबिएलको त किनबेचै हुन नहुने हो, कसैले किन्नै नहुने हो भन्ने कुरा गर्नुभएको छ, त्यस्तो पनि होइन। क्वान्टिटी आउँछ नि त उसको चाहिँ पिसिबिएलको, अनि क्वान्टिटी आउँदाखेरि चाहिँ भोलि बुलिसमा त राम्रै होला, अनि कम्पनी सधैँ यही अवस्थामा नरहला, राम्रो पनि होला भन्ने अपेक्षाले पनि बाइङ प्रेसर त जस्तो बेलामा पनि आउँछ नि। त्यो हिसाबले त सबै ब्याङ्क तथा वित्तीय संस्थामा झुम्मिनु पर्ने डिभिडेन्डकै कुरा गर्ने हो भने, होइन? हामीले सोचे जस्तो चाहिँ हुँदैन। त्यसरी मार्केटमा सबै किसिमका लगानीकर्ता हुन्छ, सबैको नेचर, ट्रेड गर्ने नेचरदेखि लिएर इन्भेस्ट गर्ने नेचर, पर्सपेक्टिभ अलग हुन्छ है। ल, माइक्रो फाइनेन्सको यो क्यापिटल फन्ड टु आरडब्लुए र डिस्ट्रिब्युटेबल प्रोफिट देखाउँदैन भन्नुभएको छ। सबैले एनएफआरएस सिस्टम लागू गरेपछि सायद आउँछ होला। यो मसँग दुई टाइपको कोल्याट्रल छ, यो टिएमएससँग रिलेटेड सोध्नु भएको छ, नन क्यास छ भन्नुभएको छ। नन क्यास चाहिँ तपाईँलाई नन क्यास कहाँ रिफन्ड गर्न मिल्छ भनेको, त्यो त सफ्टवेयरले बाई नरोकोस् भनेर मात्रै तपाईँलाई दिया हो क्या। झुक्किनुहुन्छ, ओहो मेरो त छ रहेछ पैसा भनेर, अनि रिफन्डको रिक्वेस्ट गर्नुहुन्छ, अनि ब्रोकर कहाँ त्यो नोटिफिकेसन नै जाँदैन, त्यो तपाईँसँग क्यासको मात्रै जान्छ है। त्यो त सफ्टवेयरले तपाईँले किन्नुहोस्, किन्दाखेरि फाइदा हुन्छ भनेर चाहिँ त्यो राखिदिरहेको हुन्छ कि ब्रोकरले। कतिपयले नराखेर समस्या, कतिपयले राखेर समस्या, या यो ब्रोकरले कोल्याट्रल दिएर किन्न मन लाग्छ, पैसा हुँदैन भन्ने साथीहरू पनि छन् होइन। मञ्जुश्री 780मा एनएलआइसी 1655मा किनेको, अहिलेको सिचुएसन हेर्दा एडजस्ट गर्दा ठिक होला कि त्यस्तै त्यतिकै छोडेर अरू लिँदा ठिक होला भन्नुभएको छ। अब कुरा त पर्याप्त भइसक्यो होइन। अब ट्रेन्ड आउने सेक्टर हो फाइनेन्स, अब बेचेर अर्कोमा सिफ्ट गर्नुहोस् म भन्न सक्दिनँ, बढ्दा बढ्ने यी नै हुन् होइन। एनएलआइसी अझै पनि इन्डस्ट्रीमा लिडिङ नै हो। म त्यो डिभिडेन्ड एक वर्ष 15% दियो भन्दैमा म त्यो कम्पनीलाई नराम्रो भन्दिनँ। र एउटा कुरा तपाईँलाई एकदम नोटिसेबल कुरा म भन्छु, जुन कम्पनीले बम्पर दिन्छ नि अर्को वर्ष त्यसले असुल्छ असुल्छ। मलाई कता कता मञ्जुश्रीले अर्को वर्ष 40 दिनै सक्दैन जस्तो लाग्छ, कता कता होइन दिन सक्दैन पनि, सधैँ 40 आशा गर्नु पनि हुँदैन। एनएलआइसीले पोहोर 50 दियो, त्यसलाई अहिले मेकअप गर्यो। फाइनेन्सको लास्टमा आउने भनेको डिभिडेन्ड 15% अराउन्ड नै हो, इन्सुरेन्सको 20देखि 20% अराउन्ड नै हो, कमर्सियल ब्याङ्कको 10देखि 15% नै हो, डेभलपमेन्ट ब्याङ्कको 15% नै हो। कुनै वर्ष 30 दियो भने अर्को वर्ष 10 दिएर उसले मेन्टेन गर्छ होइन। त्यो तरिकाले हामीले ख्याल गर्नुपर्छ है। ल, मैले कमेन्टको क्रमशः रिप्लाई दिँदैछु। राजकुमार गिरीले डिपोजिट भनेको मैले एउटा यो relationship between NEPSE index and interest रेटको भिडियो बनाएको थिएँ होइन। त्यसमा चाहिँ डिपोजिट भनेको नर्मल सेभिङमा भन्न खोज्नु भएको हो कि केमा भन्न खोज्नु भएको रहेछ? होइन, मैले भन्दा त एग्रिगेटमा भनेको हुँ होइन, फिक्समा भनेको हो खास है।
फिक्समा यदि बढ्यो भने चाहिँ लगानीकर्ता उयो हो कुरा, डिपोजिटमा बढ्न साथ फिक्समा त बढिहाल्छ नि, सेभिङमा बढ्न साथ होइन, त्यो एग्रिगेटमा भनेको हो एक नम्बर कुरा। दोस्रो प्रश्न उहाँले सोध्नु भएको छ, डिपोजिटको इन्ट्रेस्ट रेट भन्नु र 91 दिनको ट्रेजरी बिल्स दर भन्नु एउटै हो भन्नुभएको छ। यस्तो हुँदो रहेछ कि अब हामीले कतिपय कुरा कम्पेयर गर्दा एकदम सेफेस्ट मेथडलाई बोल्नुपर्ने रहेछ। त कहिलेकाहीँ हामी सेयर बजारमा पनि त होइन 15% फिक्समै आउँछ भने हामी किन सेयर बजारमा 15%को लागि रिस्क लिने भन्ने सुन्नुभएको छ नि तपाईँले। मतलब फिक्स डिपोजिटलाई चाहिँ एउटा एकदम सेफ तरिकाबाटै आउँछ भने के गर्ने त, यतिको त म यतिमै पाउँछु भन्ने एउटा कन्सेप्ट हुँदो रहेछ। अनि ट्रेजरी बिल भनेको चाहिँ सबैभन्दा लगानी यो अब रिस्क वेटेड एसेट क्यालकुलेट गर्दा पनि जिरो रिस्क मान्छ ट्रेजरी बिललाई होइन, सरकारी बन्डहरूलाई। त्यसमा पाउने जुन ब्याज दर जति छ नि त्योभन्दा कम त कहीँबाट डिपोजिटमा हुनै सक्दैन। त्यो भनेको एउटा न्यूनतम आधार हो। सरकारले त यति दिइरहेछ, ब्याङ्कले दिनु पर्दैन। यस्तो टाइपले हामीले कुरा गर्दाखेरि चाहिँ प्रभाव पार्ने तत्त्व चाहिँ हो। ट्रेजरी बिलको यदि बढ्यो भने ब्याजदर बढ्नै पर्छ, बढ्छ नै। ओके, अनि यो interest rate, fix deposit rate कति बढ्यो, के के बढ्यो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ अब ब्याङ्कर सङ्घले पनि रिपोर्ट निकाल्छ अनि एनआरबीले पनि रिपोर्ट निकाल्छ, रेगुलर हेर्नु पर्यो। ल, डिभिडेन्ड किन नआएको भन्ने सन्दर्भमा मैले भिडियोको सुरुमै भने, उहाँले एउटा न्यू अपडेट पनि दिनुभएको छ। ब्याङ्कबाट गायब भयो 21 अर्ब 16 दिनमा, कहाँ गयो यो त पैसा, बलराम प्रधानले सोध्नु भएको छ। यो 12 दिन अगाडिको कमेन्ट हो, जो मेरो विचारमा डेफिनेटली चुनावमा गयो, क्यास आउट भयो। अब त्यो इन्डाइरेक्टली फेरि च्यानलमा आउँदैछ ब्याङ्कमा। लङ टर्मको लागि एचडिएल बेस्ट होला कि अरू बेस्ट होला भन्नुभएको छ। ब्याङ्क तथा वित्तीय संस्था अलिकति सेफ मानिन्छ लङ टर्मको लागि। एचडिएल पनि ठिकै छ, बोनस सेयर राम्रो दिन्छ होइन, कम्पाउन्डिङ राम्रो हुन्छ। सधैँ 75, 50, 100 दिन्छ भनेर चाहिँ सोच्नु हुँदैन, आश गर्नु हुँदैन। एसआइसिएल 1500मा लिएको अब के गर्दा हुन्छ भनेर नि सोध्नु भएको रहेछ। एसआइसिएलको बारेमा अहिले त अब राइट खानुभयो होला होइन, खानुहुन्छ होला, ठिक छ, अहिले यति नै गर्नुहोस्। एकचोटि राइट सेयरको किता लिस्टिङ हुनु अगाडि प्रफिट बुक गर्नुहोस् न, स्विङ पनि आउँछ त्यति बेलासम्म है। यो दुईटै एकदम एम्बिसियस प्रोजेक्टहरू छन्, साहस र एमबिजेसी, गोविन्द एनर्जी। मेरो विचारमा विद्युत प्रोडक्सन दिनेवाला छ साहस ऊर्जाले, रिपोर्टमा पनि उसले निकाल्न थालिसकेका छ प्रफिटवाला। मध्य भोटेकोशीको केही अलिकति चुनौतीहरू रहेछ, त्यसको लागि चाहिँ केही समय लाग्छ। र फ्युचरभन्दा पनि तपाईँले त स्विङ ग्र्याब गर्नुहोस् है। म त होल्ड is gold अन्धो भएर होल्ड is gold भन्दिनँ म। राम्रो स्विङ आउँछ भने लिनु, फाइदा लिनुहोस् होइन। अहिले तत्काल यो दुइटैको डिभिडेन्ड आउने होइन। सर, ब्याङ्कहरूले जारी गर्ने ऋणपत्रको बारेमा बेसिक जानकारी समेटेर छुट्टै भिडियो बनाउनु भन्नुभएको छ। डिभेन्चर रामरी नेपाल सर्च गर्नुभयो भने छुट्टै भिडियो आउँछ, हेर्नु न। यो फरवार्ड नेसनल माइक्रो फाइनेन्स र जिआइएलबी, जिआइबिएल भन्नुभएको रहेछ, जिआइएलबी लेख्नु भएको हो मेरो विचारमा। अब यसको डिटेल भन्ने कुरा क्वार्टरली रिपोर्ट एकचोटि हेर्नुपर्ने हुन्छ होइन। र फरवार्ड र एनएमएफबिएसमा दुइटै एकदम राम्रो फन्डामेन्टली स्ट्रङ छ, जिआइएलबीको पनि राम्रो छ। अलिकति फन्डामेन्टली चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापासिटी जिआइएलबीको अलिकति कमजोर हुँदै गएको हो कि भनेर चाहिँ रिपोर्टमा केही देखिन्छ होइन। मैले कम्पेरेटिभ भिडियो बनाउँदा त्यो नोटिस गरेको थिएँ, अलिकति केही महँगो होइन रिटर्नको हिसाबले। यो हिसाबले भन्नुहुन्छ भने धेरैको चासो चाहिँ अब फरवार्डतिर गएको चाहिँ देखिन्छ, किनकि पी रेसियो ज्यादै कम छ कि त्यसको। नबिल जिबिबिएल जिबिआइएमई मञ्जुश्रीमा कुनमा एभरेज गर्ने भन्नुभएको छ। यो अब ट्रेन्ड आउने सेक्टर भनेको चाहिँ अब फाइनेन्स र के अरे फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क हो। त्यो हिसाबले चाहिँ अब जिबिबिएल र एमएफआइएलमा एभरेज गर्नुभयो भने अलिक छिटो लस कभर होला। ग्लोबल आइएमईमा चाहिँ अब त्यही हो, कमर्सियल ब्याङ्क हो, पेड अप क्यापिटल हाई छ, स्विङ आउँदा अलिकति स्लो आउँछ है।
नबिल पनि राम्रो छ, डिभिडेन्ट एकदम तपाईँले चाहिँ अब अहिले नबिलमा एभरेज गर्न हतार चाहिँ गर्नु पर्दैन। नेपाल बङ्गलादेश ब्याङ्कको किताहरू जब त्यहाँ गाभिन्छ त्यसपछि तल आउँछ नि त प्राइस, त्यति बेला एभरेज गर्दा राम्रो होला कि। ल, कामना सेवा ठिकै छ। केएलबिएसएल केएसबिबिएल सोध्नु भएको जस्तो लाग्छ। अहिले चाहिँ अलिकति फन्डामेन्टल्ली डिभिडेन्ड दिन मिल्ने अलि नभएको जस्तो देखियो। बाँकी त सबै ठिकै छ, अलिकति ब्याड न्युजहरू पनि छ। अहिले तत्काललाई चाहिँ म 5 वर्षसम्म त अब उसले राम्रै गर्ला पनि, अथवा अहिले उसले आर्थिक वित्तीय सुशासनमा कमजोर केही पर्फर्मेन्स दिया भए त 5 वर्षपछिको कुरा भन्न पनि सकिँदैन, तर क्वार्टरली रिपोर्ट हेर्दै गर्नुहोला है। ल, राजन केसीजीलाई पनि मैले यही नै भने। अब अरू केही कमेन्टहरू हेर्छु। गोविन्द पोखरेलजीले युनिलिभरको मिनिमम कति किता किन्नुपर्छ भन्नुभएको छ। मिनिमम चाहिँ 10 किता किन्नुपर्छ। अडलटमा पाए त अलिकति किन्न पनि मिल्थ्यो होइन। लामो समयदेखि शिवम सिमेन्ट फरवार्डको अध्ययन गरिराखेको छु, यो दुईवटा कम्पनी किन्ने समय भएको हो भन्नुभएको छ दीर्घकालीनको लागि। ठिकै छ, फरवार्डको राम्रै छ होइन, अहिले किन्ने बेलै नै छ, घटेको बेला छ, घटेकै बेलामै हो एकुमुलेट गर्ने, चाहे लङ टर्म होस् चाहे सर्ट टर्म होस्। शिवम सिमेन्ट विशेष गरी लङ टर्मभन्दा पनि ट्रेडिङको लागि उपयुक्त स्क्रिप्ट हो है। सर्वोत्तम सिमेन्टको आइपिओको बारेमा भन्नुभएको रहेछ। इन्भेस्टर मेन्टालिटी भएको चाहिँ अलिकति महँगोमा किनेर के फाइदा भन्नुभएको छ। तपाईँको यो लजिकप्रति मेरो पूर्ण समर्थन छ। इन्भेस्टर हो भने 100 रुपियाँमा पाउनु पर्यो होइन, फेस भ्यालुमा। अब 100को स्टक्स 500मा किनेर, हुन त त्यो सेयर प्रिमियममा बस्ने हो, भोलि पर्सि डिभिडेन्ड आउने नै हो, दिँदा क्यासै दिन्छ होइन। प्रायः ट्रेडिङ यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङहरूले चाहिँ प्रायः बोनस दिँदैन कि, उनीहरूको बिजनेस ग्रो पनि लगभग त्यस्तो धेरै ब्रान्च विस्तार गर्ने यताउता हुँदैन होइन। अनि जति अनि त्यही उनीहरूले प्रोफिट पनि गर्छ, प्रोफिट चाहिँ प्रमोटरहरूले बाँड्न चाहँदैन कि, किनकि प्रमोटरहरूले त 100 रुपियाँमा लगानी गरे हुन्छ, अनि आइपिओबाट 100को 500 1000 पुर्याइदिएपछि हामीले 100 रुपियाँमा डिभिडेन्ड खाएर त गाह्रै हुन्छ कि। तपाईँको यो लजिक एकदम ठिक छ टेक बियोन्डजी है। आइजिआई 704को लिएको, but I want to change GBBL to recover, राम्रै हुन्छ। अब इन्सुरेन्सको चाहिँ अलिकति राइट सेयर भन्दा पनि मर्जलाई बढी जोड दियो, त्यो भएर पनि तपाईँको यो निर्णय चाहिँ राम्रै हुन्छ कि जस्तो चाहिँ लाग्छ। बोनसको कुरा मैले गरिसकेँ। सर मैले सिबिबिएल अलिक धेरै उठाएको छु, सिबिबिएलको केसमा मैले माथि नै भनिसकेँ, राम्रै छ, एभरेज गर्दाखेरि राम्रै हुन्छ, एभरेज गर्न लायकको स्टक्स हो। युपिसिएलको बारेमा भन्नु भनेर राजुले भन्नुभएको छ, म टेक्निकल्लै भन्छु है। अब टेक्निकलबाटै सबै कुरा देखिन्छ भन्ने कन्सेप्ट हो के अरे। डब्लु आकार बनेको रहेछ, रेजिस्टेन्स भर्खर ब्रेक भएको छ, एउटा रेड क्यान्डल त बनेको छ, मार्केटमा अहिले होल्ड गर्न पर्ने बेला देखिन्छ र किन्दाखेरि पनि फरक नपर्ने बेला देखिन्छ है त। ल सब मैले 13th episode के अरे यो 30औँ 30th episode पनि मैले सकाएँ होइन। कमेन्टको रिप्लाई दिन केही ढिला भयो, तर माहौल ठिकै छ, त्यस्तो धेरै चेन्जेस भएको छैन। त्योभन्दा बाहेक अरू साथीहरूको पनि कमेन्ट दिएँ। ल यहाँहरूको साता शुभ बितोस्। आजबाट त नयाँ पनि आउँदैछ बजार, अब आजबाट खुल्दैछ। आशा छ कि यो बियर मार्केटले बटम लगायो, बटम लगाए पनि 3200 क्रस एकैचोटि गर्दैन, बिचमा एउटा तल्लो लेभलमा पनि झर्न थालिहाल्छ। अबका दिनहरूमा योभन्दा अगाडि के के गल्ती गरियो, के के भएर मलाई घाटा भएको रहेछ, टाइममा स्टप लस गरिएन कि, टाइममा किनिएन कि, ऱ्यान्डमली किनिएछ कि भनेर ख्याल गर्नुहोला। ल अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।